25 पाठमा चाहिँ के छ त भन्दा 일요일마다 교회에 가요 है, आइतबारै पछि चर्चमा जान्छु है।
चर्चमा जान्छु।
अब आइतबारै पछि चर्चमा जान्छु भन्ने कुरा शीर्षकमा राखेपछि यसले के कुरा ल्याउन खोज्यो होला भन्ने हामी हिन्ट्स पाउँछौँ त धर्मसित सम्बन्धित कुरा, धर्म रिलिजनसित सम्बन्धित भएको कुराहरू चाहिँ हामीले यसमा चाहिँ सिकाउन खोजेको रहेछ भन्ने हामी शीर्षकबाट बुझ्न सक्छौँ। हाक्सु बान्ने सिक्नुपर्ने कुराको गाइडलाइन्स, सिक्नुपर्ने कुराको गाइडलाइन्स अन्तर्गत चाहिँ यहाँ हामीलाई के छ त भन्दा हाक्सु मोक्यो सिक्नुपर्ने मुख्य कुरा, सिक्नुपर्ने मुख्य कुरा चाहिँ हाम्रो यो पाठमा के रहेछ त हेर्नु त यहाँ हाक्सु मोक्यो सिक्नुपर्ने मुख्य कुरामा चाहिँ फिन्दो फेनागी, फिन्दो भनेको त बारम्बार आउने भनेको है, फेनागी भनेको अभिव्यक्तिको कुरा गर्ने है, बारम्बार आउने अभिव्यक्तिको कुरा गर्ने कुरामा केन्द्रित हुन्छ विशेष गरी पाठ चाहिँ हैन।
हिन्दू अभिव्यक्तिको कुरा
बारम्बार कस्ता कुराहरू कस्ता अभिव्यक्तिहरू चाहिँ दिने गरिन्छ त्यो कुराको बारेमा। अनि एउटा चाहिँ अर्को चाहिँ के हो त भन्दा सोन मारागी, सोन भनेको हो इच्छा चाहना कामना है, इच्छा चाहना आफ्नो हुन्छ, कामना के हुन्छ अरूको हुन्छ। अरू कसैको राम्रो भइदियोस् भन्ने के त कामना, आफ्नो राम्रो भइदियोस् भन्ने इच्छा चाहना हो, त्यसलाई भन्छ के त सोहन। सोहन मारागी भने के हो त त्यही इच्छा चाहना अथवा कामनाको बारेमा कुराकानी गर्ने कुरामा चाहिँ केन्द्रित हुन्छ। यो दुईटा कुरामा केन्द्रित हुन्छ विशेष गरी पाठ चाहिँ। अनि मुम्बब ग्रामरमा चाहिँ हामी के सिक्छौँ त यो पाठमा भन्दा मादा, मेङ्सा प्लस मादा, मेङ्सा प्लस मादाले के हो त पछि, त्यो मेङ्सा कुनै पनि मेङ्साको पछाडि जोडिएर त्यसले चाहिँ के हुन्छ त पछि मिनिङ दिएको हुन्छ। अनि आसुमेन छोखेत्ता, असुमेन छोखेत्ता, यसुमेन छोखेत्ताले के अर्थ दिन्छ त
भइदिए राम्रो
अरूको राम्रो भइदिए राम्रो हुने थियो भन्ने कामना हुन्छ हैन। आफ्नो राम्रो आफूले यस्तो राम्रो गर्न पाए राम्रो हुने थियो, आफू यस्तो राम्रो पोजिसनमा हुन पाए राम्रो हुने थियो भनेर इच्छा चाहना राख्ने कुरा हुन्छ है।
भइदिए राम्रो
त्यस्तो बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो। माथि आएको थियो नि हैन सोन मारागी, त्यहीसित रिलेटेड हुन्छ। ल त्यस्तै ऐ शब्दहरू चाहिँ यसमा चाहिँ के छ त भने छोङ्ग्यो, छोङ्ग्यो भनेको के हो धर्म, धर्मसित सम्बन्धित रहेका मिनिङहरू के के हुन्छन् ती हामी सिक्छौँ। अनि छोङ्ग्यो वाल्दोङ भनेको के हो
धार्मिक क्रियाकलाप,
धार्मिक क्रियाकलाप भनौँ न, धर्मसित सम्बन्धित क्रियाकलापहरू है, धार्मिक क्रियाकलापसित सम्बन्धित रहेका मिनिङहरू हामी सिक्छौँ त्यहाँ। अनि त्यस्तै छङ्गो मुनामा सूचना संस्कृतिमा चाहिँ यसमा के छ त भन्दा छोङ्ग्यो हिंसा भनेको के हो त हिंसा भनेको के हो उत्सव, उत्सव है।
धार्मिक उत्सव कार्यक्रम
छोङ्ग्यो हिंसा भनेको के हो त धार्मिक उत्सवहरू, धार्मिक उत्सवहरू चाहिँ कस्ता कस्ता हुन सक्छन् त भनेर यसले केही धार्मिक उत्सवहरूको एनालाइसिस गरिदिएको छ। ती धार्मिक उत्सवहरूको बारेमा हामीले त्यहाँ सिक्छौँ है। यो दुईजनाले के त धर्मको बारेमा कुरा गर्दैछन्, यतापट्टि चाहिँ के छ त भन्दा यहाँ क्रिस्चियन चर्चमा चाहिँ यसले पास्टरले चाहिँ लेक्चर दिइरहेको छ। यिनीहरू यतापट्टिबाट चाहिँ त्यही त्यो क्रिस्चियन धर्मको अनुयायीहरू चाहिँ त्यहाँ ढोक गरिरहेछन् भनौँ न भगवान्लाई होइन। हो यस्तो खालको सन्दर्भ चाहिँ यहाँ आउँछ भन्ने कुरा यसले दियो। अब जाउँ हामी पढ्ने कुरा चाहिँ सिक्ने कुरा चाहिँ यो भयो यो पाठमा हामीले होइन। अब थेवा इलमा जाउँ, वार्तालाप एकमा चाहिँ के छ त भने मियोङ र रिडी बीच भएको वार्तालाप, वार्तालाप केमा केन्द्रित हुन्छ त धर्मसित सम्बन्धित कुरामा केन्द्रित हुन्छ है।
धर्मको बारेमा।
ल अब हेर्नु है, वार्तालापमा जाउँ के रहेछ। मियोङले भन्छ रिडीजी भने होइन, इरे म हो आइतबारमा के गर्नुहुन्छ भने नि त होइन, रिडीजी आइतबारमा के गर्नुहुन्छ भनेर आइतबारमा गर्ने क्रियाकलापको बारेमा उसको के छ प्लानिङ होइन, त्यसको बारेमा सोधे होइन। ओए खाच्ची सपिङ खाल्ले हो भने है,
साँझमा
दिउँसो भन्न मिल्छ र औलाई अपराह्नमा भन्नु पर्यो।
अपराह्नमा
दिउँसो त 11-12 बजे पनि होला, तर त्यो टाइमलाई यसले इङ्गित गर्न गर्छ र गर्दैन है। ओए खाच्ची सपिङ खाल्ले हो भने होइन, अपराह्नमा सँगै सपिङ जाने हो भने के जाने हो के भन्दा उल्लुल कायो यहाँ प्रयोग नगरेर यस्तो किन होला त?
जाने हो। उल्ले हो किनकि आशय बुझ्नु ए
साथी हो नि त ऊ त हैन। मियोङ र रिडी चाहिँ के हुन् त? साथी हुन्।
त्यहाँ सम्मान गर्न जरुरी छ र? छैन। त्यस्तो बेलामा के हुन्छ त? उल्लुले यो प्रयोग गर्न सकिन्छ है। उसको आशय बुझ्नलाई सोधेको हो नि त होइन। सपिङ गर्न जाउँ भन्छ कि भन्दिन त यसले भनेर सोधेको होइन त यो। उल्लुलकायोले पनि त्यस्तै बेलामा सोध्ने हो है, तर त्यो के हुन्छ अलि सम्मानजनक। अब त्यस्तै रिरीले भन्छ फेरि मियाने हो, माफ गर्नु होला भने है, किन भन्दा ऊ असमर्थ रहेछ क्यारे भन्ने बुझिन्छ। ऊ चाहिँ त्यहाँ जानलाई चाहिँ असमर्थ रहेछ क्यारे भन्ने बुझिन्छ। केबाट? मियाने हो भनेपछि माफ गर्नु होला भन्ने बित्तिकै के बुझिन्छ? यो असमर्थ रहेछ क्यारे त्यहाँ जानलाई भन्ने बुझिन्छ। इरोइरेनन् खे खाए हो, उसको के रहेछ त योजना चाहिँ पहिल्यैदेखि आइतबारमा चाहिँ चर्चमा जानु पर्छ भने है।
चर्च जानुपर्छ भन्ने
त्यही भएर म चाहिँ त्यहाँ जान चाहिँ सपिङमा जान चाहिँ सक्दिनँ, असमर्थ छु भन्ने खालको आशय भयो नि त होइन। अनि मियोले भन्छ फेरि रिरिसी खेवे थाने हो भने रिरिजी चाहिँ चर्चमा जाने गर्नुहुन्छ, थाने थान्यो भने के हो त?
चर्च जाने गर्नुहुन्छ।
जाने गर्नुहुन्छ। तपाईँको त्यो डेली रुटिन चाहिँ त्यस्तो हो भन्नु खोजेको के, भन्नाले रेगुलर जाने गर्नुहुन्छ भन्नु खोजेको, डेली चाहिँ नहुन सक्ला होइन। अनि रिरीले भन्छ फेरि ने हजुर हो भने त होइन, नेले के हो त? हजुर हो, त्यस्तै हो भनेको। इरोइमादा खेवे खायो भनेको आइतबारै पछि चर्चमा जान्छु है। मेरो चाहिँ त्यस्तो सेड्युल हुन्छ कि आइतबारै पछि चाहिँ म चाहिँ कहाँ जान्छु? चर्चमा जान्छु भने है। 그런데 미영씨는 종교가 있어요? मेरो त त्यस्तो छ, धर्म मान्ने हो, म चाहिँ क्रिस्चियन धर्मावलम्बी हो भन्ने खालको उसले व्यक्त गरिसके होइन। खेवे चर्चमा जाने भएपछि कुन धर्म मान्ने रहेछ त यसले? क्रिस्चियन होइन। खुरन्दे भनेको के हो त? अब यहाँ खुरन्देले चाहिँ के हुन्छ त? तापनि, तापनि मिनिङ दिन्छ है। तापनि मियङसिनन् भनेको मियङजीको चाहिँ मेरो त धर्म छ, मियङजीको चाहिँ भनेको होइन, मियङजीको चाहिँ छङ्ग्यगा इच्छायो धर्म छ, कुनै धर्म मान्नुहुन्छ तपाईँले भनेको के। फुमोनिमी फुल्ग्यो सिन्जा रास भनेको त अभिभावक चाहिँ बुद्ध धर्मको सिन्जा भनेको के हो?
अभिभावक बौद्ध धर्म अनुयायी भएर
अनुयायी। सिन्जा रास भनेको अनुयायी भएर, रास भनेको के हो त? जस्तै भिएसटीमा चाहिँ के हुन्छ हामीले बुझ्नुपर्ने कुरा आस आस अस यस ले के हुन्छ त? एर मिनिङ दिन्छ है। मेङसामा फेरि
रासै रास
रास अथवा
इरास
इरास जोडियो भने फेरि के मिनिङ दिन्छ त? यसले पनि एर है, अथवा मेन्सासँग जोडिएको भएर भएर होला, हुन सक्ला। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। मेङसामा के हुन्छ एर मिनिङ दिनलाई? रास। थोङसामा के हुन्छ? आस अस यस। यो कुरा बुझ्नु पर्यो। फुमोनिमी फुल्क्यो सिन्जा रास भनेको अभिभावकहरू चाहिँ बुद्ध धर्मको अनुयायी भएर भन्यो नि त यसले होइन, अनुयायी भएर भन्ने भयो के है, अनुयायी भएर। फुमुनिमी फुल्क्यो सिन्जा रास भनेको अभिभावकहरू चाहिँ बुद्ध धर्मको अनुयायी भएर। छदो अरिल्ते भनेको हो त, अरिदा भनेको हो त यङ अवस्थामा हुनु कि है, अरिदा भनेको यङ हुनु हो। अरिल्ते भनेपछि के हो त?
बच्चा बेलामा
बच्चा होइन के, यङ जवान भएको बेलामा भनेको।
यङ बेलामा
छरे थाने सयो भनेको त
गुम्बामा जान्थे जाने गर्थे।
जाने गर्थे, थाने सयो भनेपछि के हो त? जाने गर्थे। खुरन्दे यजुमुन थाप्पासा छाराङ्गायो, आज त्यसै तापनि त्यो त पहिला त जान्थे, तापनि भन्यो नि त यसले होइन, यही मिनिङ यहाँ आयो है। यजुमुन थाप्पासा छाराङ्गायो, आजभोलि चाहिँ व्यस्त भएर त्यति राम्ररी जान्न, पहिला चाहिँ जान्थे तापनि आजभोलि चाहिँ त्यति राम्ररी जान्न भने के हो त? थप व्याख्या गर्न आएको होइन त यो कुरा है। त्यस्तो बेलामा खुरन्देले जोडेको हुन्छ, बुझिन्छ? ल अब ए नुन, अब हेर्नु त ए पनि के हो त? पार्टिकल हो होइन, नुन पनि के हो? दुईटा पार्टिकलहरू सँगै आउने अवस्था पनि हुन्छ कतिपय। त्यस्तो कस्तो बेलामा होला त? एसनुन पनि हुन्छ, एसनुन भन्ने पनि हुन्छ, एनुन भन्ने पनि हुन्छ। दुई तिनवटा यस्ता अवस्थाहरू पनि हुन्छ होइन, दुईटा प्रिपोजिसन सँगै आउने अवस्था पनि हुन्छ। त्यस्तै मध्येको हो यो एउटा। यसले के हुन्छ त? मा चाहिँ ए भनेको के हुन्छ त?
चाहिँ।
मा अनि नुनले के अर्थ दियो? चाहिँ भन्ने मिनिङ दिन्छ है। अब यहाँ हेर्नु त कस्तो ठाउँमा प्रयोग हुँदो रहेछ यो। 이번 여름에는 고향에 갈 거예요. यो चोटिको ग्रीष्ममा चाहिँ भन्यो नि त हैन, ग्रीष्ममा चाहिँ 고향에 갈 거예요. गाउँको घरमा जानेछु भने है। यो चोटिको ग्रीष्ममा चाहिँ, ग्रीष्मको सिजनमा चाहिँ गाउँको घरमा जानेछु भने गाउँको घरमा जाने योजना छ भनेको नि त। अनि त्यस्तै अर्को तल 오전에는 빨래하고 오후에는, 오전에는 빨래하고, ओजन भनेको के हो त? पूर्वाह्न। एनन भनेपछि के हो त? मा चाहिँ, पूर्वाह्नमा चाहिँ पाल्ले आगो भनेको लुगा धुन्छु र अनि ओएनन भनेपछि के हो त फेरि? अपराह्नमा चाहिँ 청소해요 भनेर यस्ता दुईटा काम गर्छु भन्ने खालको व्यक्त गर्दाखेरि र ब्रिफिङ गर्ने खालको कन्डिसन हुँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ त? एनन प्रयोग हुन्छ। मा चाहिँ भन्ने अर्थ दिने गरी बोल्नु पर्यो भने त्यस्तो बेलामा के हुन्छ? अब अघि मैले भनिसकेँ यो मेङ्सा प्लस रास इरासले के अर्थ दिन्छ त? एर अथवा भएर भन्ने पनि हुन सक्ला हैन कहिलेकाहीँ। अब हेर्नु त यहाँ नेइलबुत्त युगा रास भने के हो त? भोलिदेखि युगा भनेको के हो? बिदा। भोलिदेखि बिदा भएर भन्नु पर्यो नि त यहाँ है, बिदा भएर होइसाए अङ्गायो कम्पनीमा जान्न। भोलिदेखि बिदा भएर कम्पनीमा जान्न। कसरी एर भयो त भन्दा यो मेङ्सा भयो युगा चाहिँ, अनि त्यसमा चाहिँ रासा इरासा मध्येको के हो त? रासा जोडियो। यहाँ चाहिँ के हो त? भवेल इन्डिङ भएर चाहिँ रासा जोडियो। कन्सोनेन्ट इन्डिङ भएको मेङ्सामा जोडिन्थ्यो भने के हुन्थ्यो त? इरासा हुन्थ्यो। भोलिदेखि बिदा भएर कम्पनीमा जान्न भन्ने जस्तो परिस्थितिमा चाहिँ यो मेङ्साको पछाडि आएर यस्तो भएर भने जस्तो लगाउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ रासा इरासाको प्रयोग हुन्छ, मेङ्साको पछाडि आएर जोडिन्छ। जस्तै छिङ्गुनुन हाङ्गुक सारामिरास, साथी चाहिँ कोरियन मान्छे भएर कोरियन भाषा राम्रो बोल्नुहुन्छ, राम्रो जान्नुहुन्छ भनेको के है। हो, यस्तो बेलामा चाहिँ के हुने भयो त? रासा इरासा, यहाँ के हो त? कन्सोनेन्ट इन्डिङ भएको भएर के भयो? इरासा जोडियो। त्यसले पनि के हुन्छ त? भएर। अब यहाँ पनि दिएको छ हेर्नु है, हाक्सेङ इरास यल्सिमी खुम्बु यायो है, विद्यार्थी भएर। किन त विद्यार्थी भएर? म विद्यार्थी भएको, विद्यार्थीको अस्तित्व बोकेको मान्छे भएर भनेको के है। यल्सिमी खुम्बु यायो हो, मेहनतका साथ अध्ययन गर्नु पर्छ। बुझिन्छ त यति? रिरीले 일요일마다 뭐예요? रिरीले चाहिँ आइतबारै पछि के गर्नुहुन्छ? के गर्नुहुन्छ भनेको थिएँ? 교회 खायो है, चर्चमा जानुहुन्छ। मियङ은 요즘에도 철에 다녀요. मियङ चाहिँ आज भोलिको समयमा पनि भनेको के भने आज भोलि पनि भने भयो भन्न त हामीले नेपालीमा त, तर त्यस्तो भन्न खोजेको हो। 요즘에도 भनेको त आज भोलि पनि छरे थाने हो, गुम्बामा जाने गर्नुहुन्छ भने गुम्बामा जाने गर्छ कि गर्दैन त? यो गर्दैन। पहिला जाने भए तापनि हैन, यो बेलामा जाने भए तापनि आज भोलि चाहिँ व्यस्त भएर जान सक्दिनँ भनेको छ नि हैन। आनी हो भन्नु पर्यो हैन यसमा। आनी हो अरिल्ते है, अरिल्ते는 철에 다녔지만 है, 다녔지만 यो हुँदाखेरि चाहिँ गुम्बामा जाने गरे तापनि भन्नु पर्यो नि हैन, गरे तापनि 요즘은 바빠서 잘 안 가요. आजभोलि चाहिँ व्यस्त भएर त्यति राम्ररी जानुहुन्न भन्नु पर्यो है।
대화 1. 리리 씨, 일요일에 뭐 해요? 오후에 같이 쇼핑 갈래요? 미안해요. 일요일에는 교회에 가야 돼요. 리리 씨, 교회에 다녀요? 네, 일요일마다 이영 씨는 종교가 있어요? 부모님이 불교 신자라서 저도 어릴 때는 절에 다녔어요. 그런데 요즘은 바빠서 잘 안 가요.
두 사람이 무엇에 대한 이야기하고 있어요?
두 사람이 종교에 대한 이야기하고 있어요.
종교에 대한 이야기하고 있어요. ठिक छ। ल अब जाउँ हामी ऐ इलमा है त। शब्द एकमा चाहिँ के छ त भने 종교 भनेको चाहिँ के हो त? धर्म। धर्मसित सम्बन्धित रहेका विभिन्न खालका यी मिनिङहरू चाहिँ यहाँ हामीलाई दिएको छ। अब यहाँ यो बुद्ध धर्म मान्ने लामा भिक्षु हैन को चित्र देखा नि त, भनेपछि यसलाई चाहिँ सिग्नल दिएको हो यसले हैन। फुल्ग्यो भनेको चाहिँ के हो त? बुद्ध धर्म। अनि खिदोक्यो भनेको चाहिँ के हो त? क्रिस्चियन धर्म। छन्जुग्यो भनेको क्याथोलिक हो। अब यसलाई इङ्ग्लिसबाट आएको आगन्तुक वर्ड चाहिँ क्याथोलिक पनि भनिन्छ। यो दुइटै, यो क्याथोलिक भन्न नि मिल्यो, छन्जुग्यो भन्न नि मिल्यो। तर कोरियन नाम चाहिँ यो इङ्ग्लिसबाट आएको आगन्तुक वर्ड पनि प्रयोग गरिन्छ नि त। हामीहरू पनि आजकल त्यो डेभलप हुँदै गएर कतिपय नेपाली वर्डै नबोलेर इङ्ग्लिसै प्रयोग गरिरहेको हुन्छौँ नि। हो त्यस्तै भएको हुन्छ कि जुनसुकै भाषामा वर्ल्डभरि नै त्यही अनुसारको यो भाषा हो यो क्याथोलिक। अनि इस्लामग्यो भनेको के हो त फेरि? इस्लाम धर्म भइहाल्यो हैन। अब यहाँ चाहिँ के दिएको छ त भने हामीले बुझ्नुपर्ने कुरा यहाँ चाहिँ के दिएको छ त भन्दा फुल्ग्यो अथवा फुल्ग्यो भनेको बुद्ध धर्म हो नि। बुद्ध धर्म मान्नेहरू चाहिँ त्यो धर्म मान्नको लागि ती आस्थावान मान्छेहरू कहाँ जान्छन् त? छल गुम्बामा जान्छन्। त्यस्तै खिदोक्यो धर्म मान्नेहरू भन्नाले क्रिस्चियन धर्म मान्नेहरू चाहिँ कहाँ जान्छन् त? खेवे चर्चमा जान्छन्। त्यस्तै छन्जुग्यो हैन क्याथोलिक धर्म मान्नेहरू चाहिँ कहाँ जान्छन् त? सङदाङ क्याथोलिक चर्चमा जान्छन्। अनि त्यस्तै इस्लाम धर्म मान्नेहरू चाहिँ कहाँ जान्छन् त? सावन है, सावन अथवा मसुखु भनेको पनि के हो त? एउटै कुरा हो, मस्जिद हो, मस्जिद अल्लाहलाई पुकार्न जान्छन्। तर हाम्रो हिन्दूहरूको लागि मन्दिरलाई पनि के भन्छ त? त्यही सावन भन्छ है। नेपालीमा मन्दिर भन्छ, कोरियनमा के भन्छ? सावन। मोसुखु भन्ने चाहिँ होइन है, मोसुखु भन्ने होइन। यो भयो। अब त्यस्तै हेर्नु है, बुद्ध धर्म मान्ने मान्छेहरू चाहिँ कहाँ जान्छन् त? छल। तर उनीहरूको गुरु चाहिँ के हुन्छ त? सुनिम है, भिक्षु लामा होइन। अथवा त्यसरी बुझ्नुभन्दा पनि यसरी बुझ्नु ठिक है, होइन। भिक्षु भन्नुभन्दा बुद्ध धर्मको धर्मगुरु। क्रिस्चियन धर्मावलम्बीहरू चाहिँ जान्छन् कहाँ त? चर्चमा। तर तिनीहरूको धर्मगुरुलाई चाहिँ के भनिन्छ? मोक्सानी, पास्टर भन्छ है। इङ्ग्लिसमा पास्टर भन्छ, कोरियनमा चाहिँ के भन्छ? मोक्सानिम है। अनि फेरि हेर्नु, छन्जुग्योहरूको चाहिँ जाने ठाउँ कहाँ हो त? धर्म मान्ने हिसाबले जाने ठाउँ चाहिँ कहाँ हो? सङदाङमा हो है, क्याथोलिक चर्चमा। तर तिनीहरूको गुरुलाई फेरि छुट्टै नाम छ, यस्तो मोक्सानिम होइन, के हो? सिम्बुनिम भन्छ। यिनीहरूको धर्मगुरुलाई के भन्छ? सिम्बुनिम है। अनि इस्लाम धर्मावलम्बीहरूको चाहिँ जाने ठाउँ के हो त? सावन अथवा मसुखु होइन। तर तिनीहरूको धर्मगुरुलाई चाहिँ के भनिन्छ त? इमाम भन्छ है। यति बुझ्नु पर्यो कि यी चाहिँ धर्मगुरुको हो है, सबै धर्मको अनुसारको धर्मगुरु यसको सिधा सिधा जुन छ नि। अनि यो सिधा सिधा रहेकोहरू चाहिँ फेरि के हो त? तिनीहरू ती धर्मावलम्बीहरू जाने ठाउँ, आस्थाको केन्द्र भनौँ न है, आस्थाको केन्द्र के। हामी पशुपतिमा किन जान्छौँ? हाम्रो त्यो प्रति मन्दिरप्रति के छ? पशुपतिको मन्दिरप्रति आस्था छ, त्यही आस्था भएर जाने। अब 그림을 보고 빈칸에 알맞은 단어를 쓰세요 है। चित्र हेरेर खाली ठाउँमा मिलेको, आलमाजुन भनेको के हो त? खाली ठाउँमा मिलेको। थानरुल भनेपछि शब्दलाई सुसेयो, छान्नुहोस्, लेख्नुहोस्। अब हेर्नु त यहाँ के देखा त भने फुल्क्यो। फुल्क्यो भनेको के हो? फुल्क्यो भनेको बुद्ध धर्म हो। बुद्ध धर्म अनुसार चाहिँ ती मान्छेहरू चाहिँ बुद्ध धर्म मान्ने मान्छेहरू चाहिँ कहाँ जान्छन् त? यो छलमा जान्छन्, त्यही भएर छल लेखिदिएको छ यहाँ। अनि यिनीहरूको धर्मगुरुलाई चाहिँ के भन्छ अरे? अघि हामीले पढाएको थियौँ सुनिमिया थियो नि होइन। अनि छन्जुक्यो भनेको क्याथोलिक धर्म होइन, छन्जुक्यो भनेको क्याथोलिक। अनि क्याथोलिक धर्मावलम्बीहरूको चाहिँ यहाँ फरक परेको छ चित्र चाहिँ। हो यो चाहिँ हो है, यिनीहरूको चाहिँ जाने आस्थाको केन्द्र चाहिँ कहाँ हो? यो हो, यो फरक परेको छ यसको, यसलाई यहाँ यसलाई यहाँ ल्याएर राखिदिउँ न है। चित्र सम्झिनु है यसरी, त्यही भएर मैले यति भनिरहेको। अब हेर्नु छन्जुक्योहरूको चाहिँ के हो त? यो सङदाङमा जान्छन्, त्यो चित्र यहाँ हुनुपर्थ्यो, चित्र यहाँ हुनुपर्थ्यो, त्यही अनुसार चाहिँ के हुनु पर्यो त? यसलाई के भन्छ? सङदाङ, यहाँ सङदाङ राख्नु पर्यो होइन, यो चाहिँ होइन है फेरि। अनि तिनीहरूको धर्मगुरुलाई के भन्छ त? सिम्बुनिम भन्छ है। अनि त्यस्तै खिदोक्यो भनेको हो त? क्रिस्चियन धर्म भइहाल्यो होइन। क्रिस्चियन धर्म मान्ने मान्छेहरू चाहिँ तिनीहरूको आस्थाको केन्द्र चाहिँ के हो त? खेवे हो होइन। यो खेवेमा यहाँ चाहिँ जान्छन्, ए त्यही भएर यहाँ खेवे लेखिदिएको छ। अनि तिनीहरूको धर्मगुरुलाई चाहिँ के भन्छ त? मोक्सानिम भन्छ होइन। त्यस्तै इस्लाम के हो भनेको त इस्लाम धर्म हो। इस्लाम धर्म मान्नेहरूको आस्थाको केन्द्र चाहिँ के हो त? मसुकु अथवा सावन है, सावन अथवा मोसुखु, मोसुखु भयो है। अनि यिनीहरूको गुरुलाई, धर्मगुरुलाई के भन्छ त? इमाम भन्छ है। ल बुझिन्छ होइन यति। अब मुम्बबिलमा व्याकरण एकमा जाउँ। व्याकरण एकमा चाहिँ के छ त भन्दा मादा, मादाले चाहिँ के अर्थ दिन्छ त हाम्रो? पछि। अब यो कस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो हामीलाई। यो ग्रामर चाहिँ मादा भन्ने के हो त? यो पार्टिकल हो। यो चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। कस्तो बेलामा होला त? कुनै एउटा स्टेप पछि त्यस्तै स्टेप चाहिँ दोहोरिरहन्छ भने, अथवा कुनै एउटा समय अवधिको समाप्ति पछि फेरि अर्को त्यस्तै त्यस्तै समय अवधिको पुनरागमन हुन्छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? मादाको त्यस्तो ठाउँमा चाहिँ त्यो मान्छेको पछाडि गएर मादा चाहिँ जोडिएको हुन्छ, त्यसले अर्थ दिन्छ कि यता पछि है। दिनै पछि, हप्तै पछि, महिनै पछि, वर्षै पछि, मान्छे पछि है, मिनेटै पछि है, बोली पछि, इन्स्टिच्युट पछि, क्लास पछि हुन सक्छ। जे पनि के हो त मेन्साको पछाडि जोडिएको हो। यहाँ इक्जाम्पल दिएको छ हामीलाई। फोतोम छुमारेनन् मुअसुल आसेयो, प्राय सप्तान्तमा चाहिँ के गर्नुहुन्छ भनेको छ। छुमालमादा 공원에서 자전거를 타요। सप्तान्तै पछि भन्यो नि त यसले। छुमाल भनेको के हो? मादा भनेपछि पछि, सप्तान्तै पछि भनेको प्रत्येक सप्तान्तमा भनेको है। 공원에서 자전거를 타요। पार्कमा साइकल चढ्छु अथवा चलाउँछु जे भने नि भयो है। अनि त्यस्तै अर्को पनि दिएको छ मेन्यन है,
प्रत्येक वर्ष।
प्रत्येक वर्ष 방학마다 भनेको बिदै पछि, प्रत्येक वर्ष बिदै पछि उरी खाजोगुन भनेको हाम्रो परिवार चाहिँ यहीँ खायो भनेको भ्रमण जान्छौँ भनेको है। भ्रमण जान्छ भने पनि छ, भ्रमण जान्छौँ भन्नु पनि मिल्ला होइन, जान्छौँ भन्दा सुइटेबल होला नि। 출퇴근 시간에는 भनेको के हो त? काममा जाने र कामबाट फर्कने समयमा चाहिँ छियाछरी साम्बुनमादा वायो। सबै ट्रेन चाहिँ कति मिनटै पछि आउँछ अरे? प्रत्येक 3-3 मिनटमा आउँछ भन्नु खोजेको हो नि त्यो, 3 मिनटै पछि आउँछ। ल अब यसमा जाउँ। यसमा चाहिँ के छ त भने 다음 표를 보고 마다를 사용해서 त्यो टिपोटलाई हेरेर मादाल साइङेछ भनेको मादा भन्ने ग्रामरलाई प्रयोग गरेर थेवार लुवानसँग हो वार्तालाप पुरा गर्नुहोस् भनेको छ। खेवे खानुन नाल भनेको के हो त?
चर्च जाने दिन।
चर्चमा जाने दिन। चर्चमा जाने दिनहरू चाहिँ कहाँ कहाँ राइट लगाएको छ त यसले हेर्नु। यहाँ इरेल हो यो क्यालेन्डरको हैन, आइतबार हो यो आइतबार, यो आइतबार, यो आइतबार, यो चारवटा आइतबार छ यो महिनामा है।
आइतबार पछि।
चारवटै आइतबारमा के गरेर राइट लगाएको छ भन्नाको मतलब आइतबारै पछि भन्न खोजेको होला, सङ्केत गरेको होला यसले हैन।
आइतबारै पछि।
सुजिन सिनन अन्जे खेवे खायो, सुजिनजी चाहिँ कहिले चर्चमा जानुहुन्छ भनेको छ। इरोइल मादा खायो भन्नु पर्यो नि त हैन, इरोइल मादा खायो, आइतबारै पछि जान्छु। अनि त्यस्तै यहाँ चाहिँ के दिएको छ त भन्दा हाङ्गुक खङ्गु कोरियन भाषाको अध्ययन, कोरियन भाषाको अध्ययन चाहिँ कहिले कहिले गर्ने रहेछ त्यसले दिनदिनैको राइट लगाइदिएको छ हेर्नु त, 1 देखि
नालमादा।
31 गतेसम्मै। अब यहाँ के भन्नु पर्ला त दिनै पछि है।
नालमादा।
थुवानसिनन मेन हाङ्गुकहरू खङ्गु हो भने थुवानजीले चाहिँ प्रत्येक दिन कोरियन भाषाको अध्ययन गर्नुहुन्छ भनेको छ। ने नालमादा खङ्गु हो भन्नु पर्यो नि त हैन, नालमादा है, दिनैपछि अध्ययन गर्छु भन्नु पर्यो। त्यस्तै छियाछल सिगान प्यो भनेको छ। छियाछल भनेको सबै ट्रेन भइहाल्यो, सिगान भनेको समय, प्यो भनेको टिपोट है। त्यो सबै ट्रेनको समय अनुसारको त्यो तालिका अथवा टिपोट जुन हो है त्यो दिएको छ। अब हेर्नु त यहाँ चाहिँ के त यो 10 सी भनेको 10 बजे हो कि है, अनि 10 बजे ठ्याक्कै यो 10 बजेको हो, 10 बजे यो 00 मा छ हैन, अनि त्यसपछि 10:10 मा छ, 10:20 मा, 10:30 मा, 10:40 मा, 10:50 मा, 10 मिनट फरक। अनि 11 मा आयो फेरि, अनि 11:10, 11:20, 11:30, 11:40, 11:50, अनि 12 मा आयो 12:10, 12:20, 12:30, 12:40, 12:50, 13, 13:10, 13:20, 13 हैन 40, 50 हैन, यसरी आयो हैन। भनेपछि के त 10-10 मिनटको फरकमा आएछ है। सिप्पुन मादा भन्नु पर्यो नि त्यहाँ हैन।
छियाछरी सिपुन मादा
छियाछरी मेप्पुन मादा वायो, सबै ट्रेन चाहिँ कति मिनट पछि आउँछ भनेको छ। सिप्पुन मादा वायो भनेको 10 मिनटै पछि आउँछ भन्ने कुरा भयो। Let's study more भनेको छ यहाँ, अझै धेरै अध्ययन गरौँ भनेको छ। कम्प्लिट the dialogue using मादा भनेको छ। त कसरी कम्प्लिट गर्ने अरे त मादालाई प्रयोग गरेर त्यो सेन्टेन्सलाई चाहिँ त्यो पुरा गर्ने भनेको छ। यहाँ दिएको छ यहाँ राख्नुपर्ने वर्डहरू भनेर आछिम एउटा अनि इसिपुन अर्को है। मेल सिन्मुनुल इल गयो भन्यो है, प्रत्येक दिन त्यो पत्रिका पढ्नुहुन्छ भनेको छ। ने
ए आछिममादा
आछिम मादा, मादालाई पनि प्रयोग गर्नु पर्यो नि हैन। आछिम मादा इल गयो, बिहानै पछि पढ्छु। अनि त्यस्तै फसुगा छाजु आयो भनेछ है, बस चाहिँ अक्सर गरी आउँछ भनेको छ। अनि हो इसिपुन मादा वायो है, 20 मिनटै पछि आउँछ भन्ने भयो है। अब जाउँ हामी थेवा इमा है। वार्तालाप 2 मा चाहिँ के छ त भने खनु र आदित बीच भएको वार्तालाप है, खनुसी र आदितसी बीच भएको वार्तालाप। यो पनि के छ त धर्मसँगै रिलेटेड छ, सम्बन्धित छ। अब हेर्नु त के वार्तालाप गरेको रहेछ त यिनीहरूले यसो भन्दा है। अब खनुले भन्छ आदिसी यगी वैनिरियो, आदिची यहाँ किन कसरी है, यहाँ के के कति कामले भनेको के हैन। यो किन वैनिरिएको ठ्याक्कै एक्ज्याक्टली मिनिङ चाहिँ छैन। कस्तो बेलामा त भन्दा आफूले नसोचेको ठाउँमा कसैलाई देखियो, सरप्राइज हुने हिसाबले कसैलाई देखियो, नसोचेको ठाउँमा यो मान्छे त यहाँ आउँदैन कि भन्ने सोचेको ठाउँमा उसले देख्यो, अथवा कल्पना नगरेको कुरा चाहिँ सुन्नमा आयो, त्यस्तो बेलामा पनि प्रयोग हुन्छ। मैले तपाईँलाई युट्युबमा हालेर मैले बुझाइरहेको छु यो है, हेर्नु सक्नुहुन्छ अझै डिटेल है। वैनिरियो यहाँ कसरी यगी वैनिरियो है, आदिची यगी वैनिरियो, आदिची यहाँ चाहिँ कसरी के कति कामले भन्न पनि मिल्यो। ल अब हेर्नु आदित्यले भन्छ फेरि यगी इस्लाम सावने खिदुवार वसयो, यहाँ इस्लामको
मन्दिरमा
मस्जिदमा प्रार्थना गर्नको लागि है।
यहाँ इस्लामको मस्जिदमा प्रार्थना गर्नको लागि आए भन्यो है। तर त्यसो भए यसले किन अचम्म माने होला त? हो, जहिले त्यो इस्लामको मस्जिदमा चाहिँ प्रार्थना गर्न जाने हो त्यो दिन होइन के आज, त्यही भएर चाहिँ ऊ अचम्म मानिरहेछ हैन, यसले अनौठो मानेर बोलिरहेछ हैन, वैनिलियो भन्नको मतलब त्यो। अनि त्यस्तै खनुले भन्छ ओनुरुन खुमेरी आनिन्दे, आज चाहिँ शुक्रबार चाहिँ होइन तापनि भने के यसले होइन तापनि ओनुल त एबेरुल थुरेयो भने है, आज पनि प्रार्थना टक्राइन्छ भने है, आज पनि प्रार्थना टक्राइन्छ अथवा त्यस्तो भन्नाले किन भन्छ अलिक शिष्ट भाषामा बोलेको हो हैन, प्रार्थना गरिन्छ भने पनि भयो हैन, तर अलि शिष्ट भाषा प्रयोग गरे है। अनि त्यस्तै आदित्यले भन्छ 예배는 없는데 त्यस्तो विशेष खालको त्यो प्रार्थना चाहिँ होइन तापनि आबजीका छोम फेन्छानुस्यास भनेको बुबा चाहिँ अलि बिरामी भइसिएर है, बिरामी भइसिएर सिकानी इसिल्ते मादा भनेको समय हुँदै पछि, जति जति बेला समय हुन्छ त्यही समय हुँदै पछि चाहिँ वासा खिदे वा आएर प्रार्थना गर्छु भन्यो नि त हैन। अनि आबजीका पाल्ली छोआजिसुमेन छोखेन्नेयो भने है, के हो त? बुबालाई चाहिँ छिट्टै राम्रो, बुवा चाहिँ छिट्टै राम्रो भइदिसियो भने राम्रो हुने थियो नि त भने है। किन भन्दा यहाँ अलिकति सामान्य भन्दा एबनर्मल एक्सन आफूले देखाउन खोजेको हो यसले। अनि छदो खिदो आल्के हो है, म पनि प्रार्थना गर्नेछु भनेर के गर्यो, प्रार्थना गर्ने उसले बाचा गर्यो है। अब वैनिलियो भनेको त्यही नसोचेको ठाउँमा कसैलाई देखियो, नसोचेको कुरा सुनियो है, कल्पना नगरेको कुरा चाहिँ सुन्नमा आयो भने त्यस्तो बेलामा चाहिँ के हो त वैनिलियो प्रयोग हुन्छ है, त्यस्तो वर्ड हो। अनि अब हेर्नु यहाँ प्रयोग गरेको छ यगिनन वैनिलियो, यहाँ चाहिँ कसरी है, के कति कामले कसरी यहाँ कसरी देखा पर्नुभयो तपाईँ भन्ने जस्तो के। अनि थोङसेङ सेङ्गिल सम्मुर सारा वसयो, भाइ बहिनीको जन्मदिनको उपहार किन्न आए, किन्नको लागि आए है। त्यो मान्छे त्यो साथीको हो हैन, त्यो चाहिँ यहाँ मैले देख्दिनँ होला भन्ने सोचिरहेको थियो होला, तर ऊ चाहिँ विशेष योजना के रहेछ त, भाइ बहिनीको जन्मदिनको उपहार चाहिँ किन्नलाई गएको रहेछ नि त विशेष तरिकाले, त्यही भएर चाहिँ ऊ त्यहाँ देखा पर्यो होला, त्यस्तो बेलामा बोलिएको हो यो वैनिलियो है। अनि त्यस्तै उल्लुल्ते भनेको के हो त, उल्लुल्ते भिएसटी प्लस उल्लुल्ते के हो त, ने बेला हो। अनि मादाले के गर्यो त पछि, ने बेला पछि अथवा ने बेलै पछि भने भइहाल्यो। उल्लुल्ते ग्रामर त हामीले पढेकै हो होइन, अनि मादा पनि हामीले पढेकै हो, त्यही ल्याएर जोडिदिनुहोस् गाभिदिनुहोस्, यसै अर्थ आइहाल्छ है। ल अब हेर्नु त, छनन फिगोनल ते मादा है, म चाहिँ थकित हुँदै पछि, जहिले जहिले थकित हुन्छु त्यही थकित हुँदै पछि कफी मास्यो, कफी पिउँछु, जहिले जहिले म थकित हुन्छु त्यही बेलामा कफी पिउँछु।
대화 2.
아디 씨, 여기 웬일이에요? 여기 이슬람 사원에 기도하러 왔어요. 오늘은 금요일이 아닌데 오늘도 예배를 드려요? 예배는 없는데 아버지가 좀 편찮으셔서 시간이 있을 때마다 와서 기도해요. 아버지가 빨리 좋아지셨으면 좋겠네요. 저도 기도할게요.
खनुवा आदिसन 어디에서 만났어요? 건우 र आदि चाहिँ कुन ठाउँमा भेटघाट भए?
इस्लाम
इस्लाम सावन
खुन्छए
आफेस 만났어요 है। इस्लाम सावन आफेस 만났어요 है, अथवा मोसुखु आफेस 만났어요 भने पनि केही भएन। आदिसिन वे इस्लाम सावने वासयो। आदि चाहिँ किन इस्लामको मस्जिदमा आयो, किन आएको होला?
아버지가 왔어요.
아버지가 좀 편찮으셔서 기도하러 왔어요. 건우 씨가 아저씨한테 무엇을 할 약속했어요?
건우 씨가 아저씨한테 기도할 약속을 했어요.
बस ठिक छ। खेगुमा भनेको छ, खेगुमा भनेको के हो? जोडिने खालका शब्दहरू के है, जोडिएर आउने खालका लवजहरू, एकअर्कामा जोडिएर बन्ने खालका अक्षरहरू भनेको के खेगुमा भनेको। अब हामीले के पढाएको थियौँ त भन्दा दसँग ह को कम्बिनेसन भयो भने चाहिँ ख उच्चारण हुन्छ भनेर पढाएको थियौँ। दसँग ह को कम्बिनेसन भयो भने थ उच्चारण हुन्छ भनेर पढाएको थियौँ। अनि बसँग ह को कम्बिनेसन भयो भने फ उच्चारण हुन्छ भनेर पढाएको थियौँ। त्यस्तै जसँग ह को कम्बिनेसन भयो भने छ हुन्छ भनेर पढाएको थियौँ नि पहिले बेसिकमा। त्यही नै कुरा हो, अरू केही नयाँ कुरा यहाँ केही छैन है। अनि यतापट्टि अब यो त अगाडिपट्टि यी अक्षर परेर पछाडि यो पढ्दाखेरिको कुरा भयो। यहाँ चाहिँ के दिएको हो त भने ह अगाडि पर्यो र अनि पछाडिपट्टि ग पर्यो भने के हुने भयो? ख हुने भयो। ह अगाडि पर्यो र अनि द पर्यो भने के हुने भयो? थ हुने भयो। अनि ह अगाडि अनि ब पछाडि पर्यो भने के हुने भयो? फ। ह अगाडि अनि ज पछाडि पर्यो भने पनि के हुने भयो?
छ
छ हुन्छ, दुईटा मिलेर भन्ने कुरा सिकाएको हो है। यहाँ चाहिँ ब र ह सँगै पर्यो नि हैन। अब के हुने भयो त? यो ब र ह मिलेर फ बन्यो यहाँ है।
इफाक
इ भयो अनि यो फ चाहिँ यहाँ गयो है। इ फा अनि ग, इफाक। इफाक भनेको के हो?
भर्ना
अनि यो चाहिँ ग र ह को के भन्छ कम्बिनेसन हुँदाखेरि चाहिँ के हुन्छ त? ख उच्चारण बनाउँछ।
छुखा छुखा
छु अनि खा बन्यो, यहाँसम्म खा बन्यो होइन, यो र यो मिलेर अनि हे यो। अब उच्चारण के गर्नु पर्यो यसलाई? छु। उच्चारण चाहिँ यस्तो हुन्छ यहाँ लेखे जस्तो, तर हेर्दाखेरि चाहिँ के देखिन्छ? यस्तो देखिन्छ है। तर उच्चारण चाहिँ यस्तो गर्ने होइन, छु हा हे यो गर्ने होइन कि के गर्नु पर्यो? छुखा हे यो गर्नु पर्यो। त्यही सिकायो यसले। अब यहाँ चाहिँ के छ त? ह र ग को कम्बिनेसन हुँदाखेरि के भन्छ त? यो ख। अनि यहाँ हेर्नु, हेर्दाखेरि यस्तो देखिन्छ हामीले, त्यो कम्बिनेसन भएको ठाउँमा हामीले के पढ्नु पर्यो? छोखे सयो। अब यो सहयोग स कसरी भयो त? यो स चाहिँ माथि जान्छ नि त, छोखे सयो यसरी पढ्नु पर्यो कि। यसलाई पढ्दाखेरि कसरी पढ्नु पर्यो? यसरी है। अब हेर्नु त, ह र ज मिल्यो भने के हुन्छ त? छ बन्छ फेरि। खु र छियो है, खु र छियो।
खुरछियो
हेर्दाखेरि यस्तो हुने भयो, उच्चारण चाहिँ यस्तो गर्नु पर्यो है। त्यही कुरा यसले सिकायो है। ल अब जाउँ हामी ऐ इमा है। शब्द दुईमा चाहिँ के छ त भन्दा 종교 활동 भनेको के हो? धार्मिक क्रियाकलाप है। धर्मसित सम्बन्धित रहेका क्रियाकलापहरूसित सम्बन्धित रहेको मिनिङहरू चाहिँ हामीले यहाँ सिक्छौँ है। अब हेर्नु त, मित्ता भनेको के हो? विश्वास गर्नु। यसले कसलाई विश्वास मान्ने रहेछ त? येशूको जस्तो चित्र छ यहाँ होइन, येशूलाई मान्ने रहेछ क्यारे होइन। अनि त्यस्तै खिदो आधा प्रार्थना गर्नु है, खिदो आधा भनेको प्रार्थना गर्नु। अनि सिन्जा भनेको के हो? अनि
सिन भनेको भगवान।
अनुयायी भन्न नि मिल्यो, धर्मावलम्बी भन्न पनि है, भक्त भने पनि भयो है। अनि क्योइन भनेको पनि त्यही नै हो, सेम मिनिङ हो है। अनि येबेरुल थ्रिदा भनेको के हो त? विशेष गरी
ढोक चढाउनु,
बुद्धलाई विशेष खालको ढोक गर्नु, टक्र्याउनु है। अनि येबेरुल थ्रिदा भनेको चाहिँ के हो त?
येशू मसीहलाई, क्रिस्चियनलाई
येशूलाई सम्झेर प्रार्थना गर्नु है, विशेष खालको प्रार्थना गर्नु। मिसारुल थ्रिदा भनेको चाहिँ फेरि के हुन्छ त?
क्याथोलिक प्रार्थना गर्नु।
यो क्याथोलिक धर्म अनुसारको हो हैन। क्याथोलिक धर्मावलम्बीहरूले चाहिँ के गर्छन् त भन्दा येशूलाई त मान्छन् नै हैन, तर येशूलाई मान्नुभन्दा पनि येशूलाई जन्म दिने माता हैन, आमा त अझै महान हुन् भनेर चाहिँ येशूको आमालाई पनि पुज्छन् के उनीहरूले। त्यस्तो हो। त्यो चाहिँ के हो त? येशूको आमालाई सम्झेर प्रार्थना गर्नुलाई चाहिँ के भन्छ त? मिसारुल थ्रिदा है। अनि छनबुलगा रिल फुरुदा भनेको हो त? यो बुद्ध सम्बन्धी भजन गाउनु है। बुद्ध सम्बन्धी भजन गाउनलाई छानबुलगा रिल फुरुदा भन्छ है। अनि क्रिस्चियनसित सम्बन्धित त्यो भजन गाउँदाखेरि चाहिँ के भन्छ त? सङ्गारुल फुरुदा हुन्छ फेरि है। क्रिस्चियन धर्मसित सम्बन्धित रहेको त्यो भजन हुन्छ नि, त्यस्तोलाई चाहिँ के भन्छ त? सङ्गारुल फुरुदा है, भजन गाउनु जस्तो हैन। अनि फुलजन भनेको हो त? भेटी।
भेटी।
दक्षिणा भनेको मान्छेलाई दिने हुन्छ, भेटी भनेको यस्तै बाक्सामा चढाउने अथवा मन्दिरमा भन्नाले निर्जीव वस्तुमा चढाउने जस्तो भयो क्या है। अनि हनगुमुल नेता भनेको
त्यो पनि भेटी चढाउनु।
त्यो पनि भेटी नै हो, एउटै हो है, मिनिङ सेम हो। अब त्यस्तै सम्झी सुल्लेर खादा भनेको के हो?
तीर्थयात्रा जानु,
तीर्थयात्रा।
जानु जानु
अब तपाईहरुले फेरि यस्तो पनि बुझ्नु होला, तीर्थयात्रा जानु भनेको त यहाँबाट वृन्दावन जानु हैन, बनारस जानु जस्तो मात्रै हुन्छ भन्ने बुझ्नु होला, त्यो होइन।
इन्डिया जानु।
तपाईँ यहाँबाट पशुपति जानुभयो भने त्यो के हो? यस्तो धार्मिक स्थलहरूमा चाहिँ भिजिट गर्नु नै के हो? सम्झी सुल्लेर खादा हो है। अनि फुलग्याङ भनेको के हो त?
बुद्ध ग्रन्थ
बुद्ध धर्मको धर्मग्रन्थ। त्रिपिटक मात्रै होइन, अरू पनि त्यस्ता केही छन् भने त्यो पनि हुन्छ है, सबै पर्यो है।
सबै पर्यो।
अनि त्यस्तै सङ्ग्याङ भनेको के हो? बाइबल मात्रै होइन कि बाइबल जस्ता अरू केही छन् भने पनि ती धर्मग्रन्थ के त क्रिस्चियनसित सम्बन्धित धर्मग्रन्थ चाहिँ सबै सङ्ग्याङ।
सबै
खोरान भनेको चाहिँ के हो त?
इस्लामको
यो चाहिँ इस्लाम धर्मावलम्बीहरूको धर्मग्रन्थ हो।
धर्मग्रन्थ।
खोरानको मिनिङ चाहिँ के हुन्छ त? इस्लाम धर्म अनुसार चाहिँ के भन्छ, उर्दू अनुसार भनौँ न, भगवान भन्छ कि भगवान, खासमा चाहिँ भगवान हो। यिनीहरूको चाहिँ भगवानको मूर्ति हुँदैन कि, यिनीहरूले मूर्ति राख्दैनन् कि। यो के हो भने नि, यो खोरान भनेको हो कि यो किताबलाई नै ढोग्ने हो कि यिनीहरूले। खरिबल फको आलमाजुन मारु यङ्गेरासयो, चित्र हेरेर मिलेको कुरालाई जोडा मिलाउनुहोस् भनेको छ। यहाँ हेर्नु त, यो प्रार्थना गरिरहेको छ नि, कतातिर लगेर मिलाउनु पर्यो त यसलाई? यसले खिदो आधा। अनि त्यस्तै यसले चाहिँ भजन गाइरहेको जस्तो छ नि होइन, किन भन्दा यी सङ्गीतको यहाँ सङ्केत पनि गरे भनेपछि के होला? सङ्गार फुरुदा होला होइन। अनि यो चाहिँ के हो त? कसैले विश्वास गरेको हो नि त कुनै धर्ममा होइन, के होला? मित्ता। अब यो चाहिँ तीर्थयात्रा कुनै धार्मिक स्थलमा गएको छ नि, त्यस्तोलाई चाहिँ के होला त? सङ्गी सोटेर खाँदा। अब यो चाहिँ के हो त? दान भेटी चढाइरहेको छ दान पेटिकामा होइन, अनि के हुने भयो? फुलजन नेता अन्गुमुल है। ल मुङ्ग बीमा जाउँ। व्याकरण दुईमा चाहिँ के छ त भन्दा आसुमेन छोकेत्ता, असुमेन छोकेत्ता, यसुमेन छोकेत्ता ले चाहिँ
भयो भने राम्रो हुने,
अब अरूको लागि भिएसटी प्लस आसुमेन छोकेत्ता, असुमेन छोकेत्ता, यसुमेन छोकेत्ताले के अर्थ दिन्छ त भन्दा
भयो भने राम्रो हुनेछ।
भइदिए
राम्रो हुनेछ।
राम्रो हुने थियो भन्ने हो अर्काको लागि भन्दाखेरि चाहिँ है। अब आफ्नै चाहिँ कुरा राम्रो भइदिए हुन्थ्यो भन्ने पनि त हुन्छ नि, त्यस्तो इच्छा चाहना हुन्छ नि त है।
पास भइदिए हुन्थ्यो।
हुन पाए अथवा तपाईँहरूको होला नि त चाहना होइन, इतिहास परीक्षामा पास हुन पाए राम्रो हुने थियो भन्ने हुन्छ नि त।
यस सर। राम्रो
अब त्यो व्यक्त गर्दा नि यही ग्रामर आउँछ है। हुन पाए अथवा गर्न पाए राम्रो
सर हुनेछ भन्नुहुन्छ।
हुने थियो, हुँदैन,
त सम्भावनामा
राम्रो हुने थियो भन्ने हो। अब अरूको लागि होइन कामना गरिदिया छ भने चाहिँ के हुन्छ त, यो प्रयोग हुन्छ है। आफ्नो लागि प्रयोग गरिया छ भने चाहिँ के हुन्छ, हुन पाए अथवा गर्न पाए राम्रो हुने थियो भन्ने चाहिँ हुन्छ है। छनुन खस उइसागा अझ खाप्पुगा थयसुमेन छोखेसयो। छनुन खस खाप्पुगा थयसुमेन छोखेसयो भने के हो त, म चाहिँ ठुलो भएर धनी हुन पाए राम्रो हुने थियो भन्ने चाहिँ के हो त, चाहना हो।
राम्रो हुने थियो।
अब हेर्नु है, यो चाहिँ ग्रामरले के हो त, अरूको लागि कामना गर्ने हो भने भइदिए राम्रो हुने थियो होइन, यस्तो भइदिए राम्रो हुने थियो भनेको हुन्छ भने आफ्नो लागि होइन इच्छा चाहना केही व्यक्त गरेको छ भने यस्तो हुन पाए यस्तो गर्न पाए भन्ने छ भने त्यस्तो बेलामा चाहिँ हुन पाए अथवा गर्न पाए राम्रो हुने थियो भन्ने हो। दुइटै प्रसङ्गमा चाहिँ के हुन्छ त, यो ग्रामर प्रयोग हुन्छ। अब यसलाई इम्प्लिमेन्ट गर्दाखेरि कसरी इम्प्लिमेन्ट गरिएको हुन्छ त भने आयो अयो यको नियम जसरी लागेको हुन्छ, इम्प्लिमेन्ट भएको हुन्छ, त्यही नियम अनुसार नै फलो गरेर लगाउने हो। भिएसटी को अन्तिमको भवेल चाहिँ ओ अथवा आ छ भने के हुन्छ त, आसुमेन छोकेत्ता। अनि त्योभन्दा बाहेक अन्य अवस्था छ भने असुमेन छोकेत्ता। अनि भिएसटी को अन्तिमको अक्षरमा चाहिँ इ छ भने यसुमेन छोकेत्ता। हादा क्रिया छ भने इन्डिङमा चाहिँ के गर्ने, हेसुमेन छोकेत्ता गर्नु पर्यो। बुझिन्छ नि यो त। यहाँ इक्जाम्पल दिएको छ, त्यसमा जाउँ। थुवानसिनन ओरे सोनी मयो, थुवानजीको यो वर्षको इच्छा चाहना चाहिँ के छ भनेको के, थुवानजीको चाहिँ यो वर्ष, ओरे भनेको के हो त, यो वर्षको सोनी मयो इच्छा चाहना चाहिँ के छ त भनेर सोध्यो। छनुन थोनुल मानी फरसुमेन छोखे सयो, मैले चाहिँ पैसा धेरै कमाउन पाए भन्ने त्यस्तो चाहना व्यक्त गर्यो, इच्छा व्यक्त गर्यो। नालसिगा नमु थवयो, मौसम चाहिँ अत्यन्तै त्यो सहन सक्ने क्यापेसिटी भन्दा पनि टु मच छ, त्यति धेरै छ भन्ने व्यक्त गर्न खोजेको हो। सियोनान मूल हानजान भनेको हो त, शीतल खालको त्यो पानी एक गिलास अथवा एक कप होइन। मास्या सुमेन छोखे सयो भनेको त पिउन पाए राम्रो हुने थियो भने है, पिउन पाए राम्रो हुने थियो। उरी खाजोगी हाङसाङ भनेको हाम्रो परिवार चाहिँ सधैँ, हाम्रो परिवार चाहिँ सधैँ खनगाङ एसुमेन छोके सयो अथवा छोके स्वस्थ भइदिए राम्रो हुने थियो भनेर कामना गरे भने परिवारप्रति हो।
परिवारको लागि माया जगायो।
यस्तो बेलामा चाहिँ यो ग्रामर प्रयोग भएको हुन्छ। यस आधा क्रियामा के भयो त, हेसुमेन जोडियो नि होइन। तल जाउँ अब हामी। Did you understand आसुमेन असुमेन यसुमेन छोकेत्ता? तपाईँले यो आसुमेन असुमेन यसुमेन छोकेत्तालाई बुझ्नुभयो त भनेको छ। Then complete the sentence below with the word from the box using भनेको छ। अब हेर्नु त, यो चाहिँ त्यसो हो भने यो बुझ्नु भएको छ भने, यसको अर्थ बुझ्नु भएको छ भने चाहिँ तपाईँले चाहिँ सेन्टेन्सलाई चाहिँ कम्प्लिट गर्नुहोस्। तलको सेन्टेन्सलाई चाहिँ के त, with the word from the box using, तल बक्समा चाहिँ युज गरेको कुरा छ अरे होइन, त्यो कुरालाई प्रयोग गरेर अनि फेरि के पनि प्रयोग गर्नु पर्यो त हामीले, आसुमेन छोकेत्ता, असुमेन छोकेत्ता, यसुमेन छोकेत्तालाई पनि प्रयोग गरेर चाहिँ सेन्टेन्स बनाउनु पर्यो भनेको छ यसले होइन।
प्रयोग गरेर
नेइल छेजुदोरो योइङ खाल गयो, भोलि छेजुदोतिर भ्रमण जानेछु है।
제주도 날씨가 भनेको 제주도को मौसम चाहिँ अब पिउँदा भनेको के हो त? चुरोट पिउनु हो। पिउनु पनि पानी पिउनुलाई हुँदैन नि फेरि, स्मोकिङ गर्नुलाई मात्रै हो है। अब खनगाङ हादा स्वस्थ भइदिए राम्रो हुने थियो, मिल्छ र यो पनि मिल्दैन होला। अनि छोआसुमेन गर्नु पर्यो। छोत्ता 제주도को मौसम चाहिँ राम्रो भइदिए राम्रो हुने थियो। हाम्रो बसमा छ र त्यो छैन नि त, भइदिए राम्रो हुने थियो। 제 소원은 가족이 건강한 것이에요। मेरो कामना, इच्छा चाहना चाहिँ भनौँ न होइन, इच्छा चाहना कामना चाहिँ भनौँ न होइन, खाजोगी खन्गाङ गसिएयो, परिवार चाहिँ स्वस्थ भएको कुरा हो। परिवार स्वस्थ भएको कुरा जुन हो त्यही चाहिँ मेरो चाहना हो भने है। उरी खाजोगी मोदु, हाम्रो परिवारको चाहिँ सबैजना, मोदु भने के हो? सबैजना है। अब यहाँ स्वस्थ भन्ने कुरा ल्याउँदाखेरि ठिक होला नि छैन होइन। खनगाङ हेसुमेन, खनगाङ हेसुमेन छोकेसयो है। हाम्रो परिवारको सबैजना स्वस्थ भइदिए राम्रो हुने थियो भनेर परिवारलाई स्वस्थ भइदिए राम्रो हुन्थ्यो भन्ने कामना गर्यो। त्यस्तै सारामदुरी सिक्ताङ एस थाम्बेर, अब आन फिउदा छ नि त, फिउदाको के त दा हट्यो फी उ फी। अब यहाँ के हुने भयो त? फी उमा चाहिँ के हुन्छ? असुमेन राख्नु पर्यो है। फियसुमेन सारामदरी सिक्ताङ एस थाम्बेर आन फियसुमेन छोकेसयो है। मान्छेहरूले त्यो रेस्टुरेन्टमा चुरोट नपिदिए राम्रो हुने थियो भन्ने खालको कुरा व्यक्त भयो, त्यस्तो कामना गरेको कुरा हो यो। ल अब यहाँनिर चाहिँ के छ त भने let's study more भनेको छ। Complete the dialogue using आसुमेन छोकेता, असुमेन छोकेता, एसुमेन छोकेता है। अझै धेरै अध्ययन गरौँ। अनि तल कम्प्लिट the dialogue using भनेको छ। तलको डायलगहरूलाई चाहिँ पुरा गर्नुहोस्। के को आधारमा त? केलाई प्रयोग गरेर त? आसुमेन आसुमेन छोकेता, असुमेन छोकेता, यसुमेन छोकेतालाई प्रयोग गरेर अनि त्यो तलको डायलगहरूलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु त, अझै नृत्यकाजी इरेस फिकोने हो। हिजो अबेरसम्म काम गरेर थकित भएको छु। नेइरिन, हिजो चाहिँ यसरी थकित भएछ यो होइन। नेइरिन के होला त? अब आराम गर्न खोज्ला नि यसले होइन। छुम सुयसुमेन अझै नृत्यकाजी इरेस फिकोने हो। हिजो अबेरसम्म काम गरेर थकित भएको छु। नेइरिन भोलि चाहिँ यसो आराम गर्न पाए राम्रो हुने थियो भनेर यस्तो इच्छा, आराम गर्ने इच्छा चाहिँ यसले जाहेर गर्यो। त्यस्तै आचिमुल मोमगस है, आचिमुल मोमगस भनेको हो बिहानको खाना चाहिँ खान नसकेर, केही कारण पर्यो होला उसलाई खान नसक्ने है, मजबुरीले खान नसकेको, खान नचाहेको होइन, खान नसकेर फेगा नमु खपुने हो भनेको भोक अत्यन्तै लागेको छ नि भन्यो, छ नि त, भोक चाहिँ अत्यन्तै लागेको छ नि त भने है। अब के हो त? अब त्यस्तो मान्छेले के गर्न खोज्ला त? भात खान खोज्ला है। पाल्ली फाबुल मगसुमेन छिट्टो भात खान पाए राम्रो हुने थियो भन्ने चाहिँ के गरेर भात खाने इच्छा चाहिँ उसले जाहेर गर्यो। इल्लेन दोगान हाङ्गुगरल फेवचिमान भनेको एक वर्षको अवधिभरि कोरियन भाषा सिके तापनि छालमथे हो, राम्रो जान्न सकेको छैन भने है, राम्रो गर्न सकेको छैन भने है। अब त्यसले चाहिँ के हो त? कोरियन भाषालाई राम्रो गर्न चाहन्छ नि त, त्यही भएर चाहिँ हाङ्गुग छाल हादा क्रियासँग त के हुन्छ त? हेसुमेन कोरियन भाषा राम्रो गर्न पाए राम्रो हुने थियो भन्ने चाहिँ इच्छा चाहना राख्यो उसले है। अब वल्दङमा जाउँ। क्रियाकलापमा के छ भन्दा फोगीछरम इयागी हेपोसेयो। उदाहरणको जस्तै कुराकानी गरी हेर्नुहोस् भनेको छ। फोगीमा के दिएको छ भने इमाम छ नि, इमामको चित्र होइन, यो चाहिँ इमामको चित्र हो। यो कुन धर्मको मान्छे हो त? इस्लाम धर्मको मान्छे हो। यिनीहरू जाने ठाउँ चाहिँ आस्थाको केन्द्र चाहिँ कहाँ हो त? सावन मोसुकु हो होइन। अनि यिनीहरू कहिले कहिले जान्छन् त? खुमेल मादा है, प्रत्येक शुक्रबार शुक्रबारमा जान्छन्।
प्रत्येक शुक्रबार जान्छन्।
ल अब हेर्नु त, यति कुरा दिएको छ, यसले यही अनुसार चाहिँ वार्तालाप गर्नु पर्यो। रिरिसिनन छङ्ग्योगा इसयो भन्यो। रिरिजीको चाहिँ धर्म छ भने सोधे, धर्म छ भनेर सोधेपछि के धर्म हो त यसको?
हजुर हो।
ने छनन इस्लामग्यो सिन्जायो भन्नु पर्यो है। मेरो धर्म छ भन्ने होइन कि के भन्ने त, म यो धर्मको अनुयायी हो भन्दाखेरि एन्सर पुरा हुन्छ है। त्यस्तो बेलामा चाहिँ हजुर म चाहिँ इस्लाम धर्मको अनुयायी हो अथवा इस्लाम धर्मावलम्बी भने पनि भयो। इस्लाम सावने छाजु गायो भने इस्लामको मस्जिदमा अक्सर गरी जानुहुन्छ, अक्सर गरी जानुहुन्छ भनेर सोधे।
प्राय जानुहुन्छ।
ने खुमेल मादा खायो, हजुर शुक्रबारै पछि जान्छु।
हजुर, प्रत्येक शुक्रबार
ल अब छङ्गोमा जाउँ है हामी। छङ्गो सूचनामा चाहिँ के हामीले इन्फर्मेसन के दिन लाग्छ भन्दा विभिन्न खालका धर्महरूको उत्सवहरू हुन्छ नि त होइन, ती विभिन्न धर्महरूको उत्सवको बारेमा चाहिँ हामीलाई इन्फर्मेसन यसले दिन लागेको छ यो छङ्गोमा चाहिँ। अब यहाँ दिएको छ शीर्षक हामीलाई यसको के त भन्दा छङ्ग्यो हेङ्सा भनेको धार्मिक उत्सव, धार्मिक कार्यक्रम भने पनि केही फरक परेन। धार्मिक उत्सवहरू, धार्मिक कार्यक्रमहरू है। अब हेर्नु धार्मिक उत्सवहरू चाहिँ के के दिएको छ त भन्दा हामीलाई चारवटा धार्मिक उत्सवहरू चाहिँ हामीलाई यहाँ बुझाउनलाई इक्जाम्पलको लागि दिएको छ है। अब त्यो मध्ये चाहिँ एउटा के हो त सक्काथान सिनिल है।
बुद्ध भगवानका बुद्ध भगवानका
सक्काथान सिनिल भनेको के हो त? बुद्ध जयन्तीको दिन, बुद्ध भगवान जन्मेको दिन चाहिँ विशेष हुन्छ नि त, बुद्ध धर्मावलम्बीहरूको लागि विशेष दिन होइन त यो, आफ्नो भगवानज्यू नै जन्मिनु भएको यो सक्काथान सिनिललाई मानिन्छ है। र यहाँ चाहिँ हाम्रो यो चारवटा धर्मसित सम्बन्धित रहेका उत्सवहरूलाई चाहिँ दिएको छ। अब किन राखेको त होला त यसरी भने चारवटा चाहिँ विशेष गरी यो बुद्ध धर्मावलम्बीहरू पनि धेरै छन् कोरियामा होइन, त्यही भएर चाहिँ त्यो राखे होला। क्रिसमस कसले मनाउँछ? किदोक्योहरूले है, क्रिस्चियनहरूले मनाउँछन्। अनि छन्जुक्योले नि मनाउँछ, छन्जुक्योले नि मनाउँछन्। तर अथवा अझै छन्जुक्यो भन्दा पनि विशेष गरी किदोक्योहरूले नै अलि विशेष गरी मनाउने कुरा हो यो। अनि त्यसपछि चाहिँ फुवालजल पर्व कसले मनाउने हो त? हेर्नु त यहाँ अन्डाहरूमा चित्रहरू कोरेको पनि देखाएको छ। यसरी त्यो अन्डाहरूलाई बाँडेर खाने खालको चलन हुन्छ होइन, त्यस्तो चाहिँ फुवालजलमा गरिन्छ। त्यो चाहिँ के हो त? विशेष गरी क्याथोलिकहरूले हो, तर क्रिस्चियनहरूले गर्दैनन् त भन्ने होइन, क्रिस्चियनहरूले पनि गर्छन् होइन। तर विशेष गरी यो चाहिँ कितोक्यहरूको, यो चाहिँ छन्जुक्योहरूको हो अलि विशेष गरी चाहिँ। अनि अर्को चाहिँ के भन्दा विश्वव्यापी रूपमा अलि धेरै सङ्ख्यामा रहेको धर्मावलम्बीहरू चाहिँ के हो त? इस्लाम धर्मावलम्बीहरू हो। त्यो अनुसारको उत्सव चाहिँ के हो त? रामादान है, रमजान भन्छ नि, रमजान चाहिँ अलि धेरै नै विश्वव्यापी रूपमा धेरै छ नि त सङ्ख्या यसको पनि। अब हाम्रो हिन्दूको चाहिँ किन दिएन होला त भन्ने लाग्ला तपाईँलाई, हिन्दूको सङ्ख्या एकदम कम छ। अब यदि चारवटा धर्मलाई चाहिँ विशेष मानेर यसले चारवटा धर्म अनुसारको पर्वलाई चाहिँ विशेष गरी यहाँ चाहिँ हामीलाई चारवटा खालको उत्सवको बारेमा बुझाउन खोजेको छ यो पाठमा चाहिँ। अब हामी सिरियल बाई जाउँ। सक्काथान सिनिल भनेको चाहिँ के हो त? बुद्ध भगवानले जन्म लिनुभएको दिनलाई सम्झना गरेर मनाउने उत्सव चाहिँ के हो त? सक्काथान सिनिल। त्यो दिनमा चाहिँ के गरिन्छ त भने कोरियामा चाहिँ सार्वजनिक बिदा हुने भएको हुनाले कम्पनीमा जाने मान्छेहरू पनि कम्पनीमा जान जरुरी छैन, घरमै बिदामा बसेका हुन्छन्। स्कुल जाने केटाकेटीहरू पनि के गर्छन् त? स्कुल जान जरुरी छैन, के गर्छन्?
सार्वजनिक
घरमै सार्वजनिक बिदा हुने भएको हुनाले।
त्यसरी घरमै बस्छन्। र जब जब त्यो यो सक्काथान सिनिल चाहिँ नजिकिन्छ त्यो के हुन्छ, रुखमा त्यहाँ वरिपरिको आफ्नो घर नजिकको रुखमा अथवा घरमा बत्तीहरू के झिलिमिली बत्ती जुन हुन्छ नि त्यो तिहारमा बाल्ने जस्तो बत्तीहरू चाहिँ सजाउँछन्।
हाम्रो तिहारको जस्तै
र अनि राति भएपछि चाहिँ के गर्छन् त बुद्ध जयन्तीको अघिल्लो दिनको साँझमा चाहिँ त्यो बुद्ध के हुन्छ त्यो बत्तीहरू चाहिँ चम्काउँछन् है तिनीहरूले। यस्तो कुरा हो है। अब यहाँ चाहिँ पाठले के भनेको रहेछ यसैमा जाउँ है त। सक्काथान सिनिरन भनेको त बुद्ध जयन्तीको दिन चाहिँ फुछनिमी थियानासिन गसल बुद्ध भगवानले जन्म लिइसकेको कुरालाई किन्यौ आनन्द नारिमनिदा सम्झना गर्ने दिन हो।
चाहिँ सम्झना गर्ने दिन हो।
हानगुकेसनन भनेको त कोरियामा चाहिँ उम्यक सावल फारिर भनेको त उम्यक भनेको के हो?
कोरियन क्यालेन्डर,
कोरियन
कोरियन क्यालेन्डर है। उम्यक भनेको के हो त?
कोरियन क्यालेन्डर
कोरियन क्यालेन्डर हो। कोरियन क्यालेन्डर अनुसार चाहिँ त्यही कोरियन क्यालेन्डर अनुसारको चौथो महिनाको 8 गतेलाई सक्काथान सिनिल्लो भनेको के हो त?
8 गते बुद्ध भगवान जन्मेको दिन
बुद्ध भगवान चाहिँ जन्म लिनुभएको कुरा दिन अनुरूप चाहिँ छङ्गेन्दे भनेको त्यसरी तय गरिएको छ, त्यसैले भनेको के
तोकिएको छ। त्यसैले
यिनीहरू भनेको यो दिनमा चाहिँ खुक्का खोङेल इरास, ए खोङेल इरास भयो नि त।
दिनमा चाहिँ राष्ट्रिय बिदा
खोङेल भनेको के हो? सार्वजनिक बिदा। इरासा भनेको भएर, सार्वजनिक बिदा भएर मेन्सा प्लस इरासा बिदा भएर हाक्योना भैसाए खाजी आनातो थेम्निदा
स्कुल अथवा विद्यालयमा
विद्यालयमा अथवा कम्पनीमा नगए पनि हुन्छ।
हुन्छ, यानि कि बिदा छ।
सक्काथान सिनिरी खाकाओजिमेन, खाकाओजिमेन बुद्ध जयन्तीको दिन चाहिँ नजिकिँदै गयो भने फुल्क्यो सिन्जाधरुन भनेको
अनुयायीहरू
बुद्ध धर्मको अनुयायीहरू चाहिँ छिबिना छरेछ भनेको घर अथवा गुम्बामा थुङ्ग मान्दु रस भनेको त्यो झिलिमिली बत्तीलाई के भन्छ?
बुद्ध धर्म
थुङ भन्छ के है।
बत्ती
थुङ्गुल मान्दु रस भनेको त्यस्तो झिलिमिली बत्तीहरू चाहिँ बनाएर नामुए मेदालको भनेको रुखमा झुन्ड्याउँछन् र सक्काथान सिनिल छनेगे बुद्ध जयन्तीको दिनको साँझमा
झिलिमिली बत्ती बाल्छन्।
थुङ्गे फुरुल फाल्खिम्निदा भनेको त्यो बत्तीमा चाहिँ झिलिमिली बत्ती चाहिँ चम्काउँछन् भनेको। ल अब यहाँ हेर्नु त रुखमा चाहिँ यी बत्तीहरू टाँगिरहेछन् होइन, अनि यतापट्टि ती बुद्ध धर्मावलम्बीहरू चाहिँ यहाँ रमाइलो मनाइरहेछन्। त्यस्तै अब क्रिसमस भनेको के हो त? क्रिस्चियनहरूको किदोक्यो सिन्जाहरूको महान चाड उत्सव हो। अब त्यो उत्सव चाहिँ कसले त भन्दा किदोक्योहरूले मात्रै होइन कि छन्जुक्योहरूले पनि मान्छन्, दुवैको हो होइन। र क्रिसमस चाहिँ किन विशेष भयो त कोरियामा भने कोरियामा चाहिँ अत्याधिक मान्छेले मान्ने धर्म भनेकै के हो? यही क्रिस्चियन धर्म हो। त्यही भएर यो विशेष भयो। पहिला चाहिँ बौद्धिस्टहरू बढी थिए, अहिले पछि पछि आउँदै गएर के भयो त भने क्रिस्चियनहरू बढ्यो, अलि बौद्धिस्टहरू चाहिँ अलि कम भयो सङ्ख्या है। त्यस्तो धेरै होइन, अलिकति कम्पेरिटिभली कम। क्रिसमस त विशेष हुने नै भइहाल्यो होइन। अनि अझ क्रिसमसको त यो यस्तो पनि छ कि कुरा भने क्रिसमस के भन्छ क्रिस्चियन धर्म नै नमान्ने मान्छेहरूले पनि यो क्रिसमसमा चाहिँ आफ्नो पर्व जस्तै गरेर रमाउने चलन छ भन्ने पनि आएको छ कि होइन। हाम्रोमा पनि छ नि त त्यो, नेपालमा पनि क्रिस्चियन धर्म नमान्ने मान्छे भयो भने साथीको लै लैमा लाएर ए क्रिसमस हो आज त भन्दै हिँडिरहेको हुन्छ नि त होइन। हो त्यस्तो त्यही कुरा अनुसार आएको के। ल अब हेर्नु है, अनि यो क्रिसमसमा चाहिँ के गर्छन् त भन्दा त्यो के भन्छ क्रिसमसको कार्ड चाहिँ एक आपसमा आदान प्रदान गर्ने काम पनि मेरी क्रिसमस लेखेर होइन त्यो क्रिसमसको कार्ड चाहिँ आदान प्रदान गर्ने पनि गर्छन् है। र अनि बच्चाहरूलाई चाहिँ
उपहार।
विभिन्न खालका उपहारहरू दिने पनि गरिन्छ है। अनि यहाँ क्रिसमसमा तपाईँहरूले देख्नु भएको छ नि यो सान्ता क्लज। अब हेर्नु यहाँ चाहिँ के त भन्दा यो क्रिसमसमा चाहिँ के हुन्छ त, ठ्याक्कै के के क्रियाकलाप हुन्छ भन्ने कुरा चाहिँ विशेष यसमा है। पाठमा चाहिँ के भनेको छ? 크리스마스는 भनेको क्रिसमस पर्व चाहिँ 천주교와 기독교의 भनेको क्याथोलिक धर्मावलम्बीहरूको र अनि क्रिस्चियन धर्मावलम्बीहरूको खाजाङ खुन हेङसा चुङे भनेको सबैभन्दा ठुलो उत्सव मध्येको भनेको के सबैभन्दा ठुलो उत्सव मध्येको हानारो एउटा अनुरूप अरू पनि हुँदो रहेछ क्यारे यसो भनेपछि यिनीहरूको हैन, यो मात्र नभएर अरू पनि हुँदो रहेछ, तर मुख्य चाहिँ यो रहेछ भन्नु खोजेको हैन।
ठुलो उत्सव हो। मध्येको
येसुनिम भनेको त येसु भगवान के, येसुनिमी थेनादा भनेको त जन्मनु, थेनासिन गसल भनेको जन्म लिसिएको कुरालाई किन मादा भनेको त सम्झना गर्ने, किन मानन नारिमनिदा भनेको सम्झना गर्ने दिन हो भने है।
जन्मिएको भएको कुरालाई सम्झना गर्ने।
खुरना हेन्जेनन् तर आज अहिले वर्तमान अवस्थामा चाहिँ भनेको हेन्जे भनेको त अहिले वर्तमान अवस्थामा चाहिँ छोङ्ग्योगा अम्नन सारामदुल्दो भनेको धर्म नै नहुने मान्छेहरूले पनि क्रिसमसुरुल भनेको क्रिसमस पर्वलाई छुक्चे छरम भनेको क्रिसमसलाई चाहिँ छुक्चे छरम भनेको त पर्व जस्तै गरेर छुल्किमनिदा भनेको त्यसैमा आनन्द लिन्छन् हैन, आफ्नो पर्व जस्तै मानेर त्यसमा आनन्द लिन्छन् भने है। सिबी वरी थैमेन भनेको 12 महिना भयो भने सारामदुरन भनेको मान्छेहरूले चाहिँ क्रिसमास थुरिरुल मान्दुलको भनेको क्रिसमसको रुख चाहिँ रुख बनाउँछन् र खादुरुल छुगो फात्सुनिदा भनेको कार्ड आदान प्रदान, क्रिसमसको कार्ड चाहिँ के गर्छन् आदान प्रदान गर्छन्। क्रिगो अनि आइदुरेगेनन् भनेको बच्चाहरूलाई चाहिँ तिनीहरू क्रिसमसको बेलामा चाहिँ बच्चाहरूलाई सानसाना बच्चाहरू छन् भने चाहिँ तिनीहरूलाई चाहिँ क्रिसमास सन्मुरुल छुगिदो हामीदा क्रिसमसको उपहार दिने पनि गर्छन् है। यस्तो क्रियाकलापहरू चाहिँ केमा हुन्छ त क्रिसमसमा है। क्रिसमस पर्व चाहिँ विशेष गरी सामान्यतया यसरी मनाइन्छ भन्ने कुरा यहाँ दियो है, बुझिन्छ नि यति। अब त्यस्तै फुवालजल भनेको चाहिँ के हो त? यो पनि क्रिस्चियन धर्मावलम्बी र अनि के भन्छ खिदोक्यो क्याथोलिक धर्मावलम्बीहरूको महान चाड अन्तर्गतको एउटा त्यस्तो उत्सव हो हैन, महान अथवा मुख्य खालको उत्सव हो।
पुनर्जन्म।
फुवालजलको ठ्याक्कै मिनिङ चाहिँ के हुन्छ त भने फुवालजल भनेको पुनर्जन्म हो, दोस्रो चोटि जन्म लिएको कुरा भनेको के।
पुनर्जन्म।
फुवालजल चाहिँ कसरी मानिने हो भन्दा येशू भगवान एकचोटि त्यो के भन्छ यस्तो क्रसमा लगेर टाँगेर मारेको भन्ने छ नि त हैन, किंवदन्ती हैन, किंवदन्ती हो कि कथा के भनौँ हैन।
सुलीमा पिलातले
यसरी टाँगेर मारिसकेपछि फेरि येशूले अर्को जन्म लिनुभयो भन्ने छ कि उनीहरूको कथा अनुसार चाहिँ, र त्यस्तो मान्यता छ भनौँ न। त्यही मान्यता अनुसार चाहिँ जसले चाहिँ यो येशूलाई चाहिँ जन्म दिनुभयो त्यही भएर के हुन्छ क्याथोलिकहरूले चाहिँ के गर्छन् त
येशूको मम्मीलाई
मिसारल थुरिदा किन हो त येशूको आमालाई मान्ने किन हो त पुनर्जन्म दिने महान व्यक्ति नारी चाहिँ त्यही येशूको आमा हुनुहुन्छ हैन, त्यही भएर उहाँलाई मान्छन् हैन। त्यो अनुसारको हो क्याथोलिकहरूको त्यो मेन मान्ने नै त्यसरी हो हैन। यो फुवालजल भनेको त्यसरी उहाँले जन्म दिएको कुरालाई लिन खोजेको हो यसले हैन। अनि त्यो अनुसारको उत्सव त हो, त्यसमा चाहिँ विशेष गरी के गरिन्छ त भन्दा यहाँनिर हेर्नु नि, यो अन्डाहरू देखेको छ नि, यो अन्डा हो सबै हैन। यो अन्डामा चाहिँ विभिन्न खालका बुट्टाहरू कोरेको छ नि हैन, विभिन्न खालका चित्रहरू कोरेको छ नि। त्यस्तो विभिन्न खालका चित्रहरू कोरेर त्यसलाई चाहिँ के गर्ने त एक आपसमा बाँडेर खाने चलन छ। केमा त फुवालजलमा। यो फुवालजल को उत्सवमा चाहिँ त्यसरी खाने चलन छ। अनि त्यही अनुसारको यो चाडलाई चाहिँ फुवालजल भनिएको हुन्छ। अब यसमा चाहिँ विशेष गरी चाहिँ पाठमा चाहिँ के दिएको रहेछ यसमा जाउँ। फुवालजलन भनेको फुवालजल भन्ने त्यस्तो धार्मिक उत्सव चाहिँ येशूनिमी फुवार आसिन घसुल, येशू भगवानले चाहिँ फुवार आसिन घसुल फुवालजल भन्ने पर्व चाहिँ येशू भगवानले पुनर्जन्म लिइसकेको कुरालाई खिन्यमानन नारिमिदा भनेको सम्झना गर्ने दिन हो। येशू भगवानले यो पृथ्वीमा चाहिँ पुनर्जन्म लिइसकेको दिन हो भनेर त्यस्तो दिन पवित्र दिन अनुसार चाहिँ यो फुवालजल पर्व मनाउने गरिन्छ। छन्जुक्योना खिदोक्यो सिन्जादरन है, क्याथोलिक धर्मावलम्बी अथवा यो क्रिस्चियन, किदोक्यो भनेको क्रिस्चियन भइहाल्यो होइन। क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ इनाल भनेको यो दिनमा थालग्यारे यप्पुन खुरिमु खुर्यस भनेको यो दिनमा, यो फुवालजलको जुन दिन हो त्यो दिनमा चाहिँ थालग्याल भनेको के हो त? अन्डा के है, अन्डामा यप्पुन खुरिमु खुर्यस भनेको राम्रो राम्रो चित्रहरू कोरेर सरो एक आपसमा नानुव मक्सुम्निदा भनेको त बाँडेर खान्छन् है। थालग्यारुन भनेको त्यस्तो अन्डा चाहिँ के हो त भन्दा सेरोन सेङम्यङी थेनानुन गसल। सेरो भनेको के हो त? नयाँ। सेरोन भनेको नयाँ उत्पन्न भएको, नयाँ आएको भनेको। सेरोन भनेको नयाँ आएको, सेङम्यङ भनेको के हो त? प्राण, जीवन, प्राण है, होइन पुनर्जन्म होइन, प्राण।
जीवन प्राण।
सेङमेन भनेको के एउटा जीवन, प्राण है। थेनानन गसल भनेको त त्यो अन्डाबाट चाहिँ एउटा के हुन्छ त? प्राण चाहिँ उत्पन्न हुन्छ भन्ने कुरालाई इमी आगिते मुनि भनेको त्यस्तो अर्थ लाग्ने भएको कारणले गर्दा भनेको के, त्यस्तो अर्थ हुने भएको कारणले गर्दा फुवालजल भन्ने यस्तो उत्सवमा चाहिँ पर्वमा थालग्यारुल मक्की सिजा खेत्तागो अम्निदा भनेको छ। अन्डालाई खान सुरु गरियो भनेर भन्छन् भनेको है। दागो आधा यहाँ आएको छ। दागो आधाले के भन्छ त? त्यस्तो भनेर भन्छन्, इन्फर्मेसन दिएको हो नि होइन। त्यही भएर चाहिँ अन्डा चाहिँ किन हो त भन्दा नयाँ त्यहाँ प्राण हुन्छ भनेर झन् खाइदिने रहेछ उनीहरूले होइन। अब सोचाइ नै हो एउटा होइन।
त्यतिकै पूजा गरेर
अब त्यो त ल त्यसलाई भगवानको रूप मानेर खाइयो भने त भगवानलाई नै खाइयो त फेरि। अब फेरि त्यस्तो मानेर होइन कि अब त्यहाँ सोध्दै जाँदाखेरि हेर्नु एनालाइसिस जस्तो पनि हुनसक्छ। उनीहरूको एनालाइसिसमा के होला त भन्दा भगवानको रूपलाई मैले भित्र खाइदिएर त्यहाँ राखेँ भने भगवान यहीँ बसिरहनुहुन्छ मेरो भित्र भन्ने सोचेको होला, त्यही भएर खायो होला होइन। यहाँ भनेअनुसार त यही भयो नि होइन। भगवानको रूप मानेर त्यो एउटा नयाँ प्राण उत्पन्न हुने कुरा मानेर भगवान उत्पन्न हुनुहुन्छ त्यहाँ भन्ने अन्डाभित्र भन्ने सोचेर अनि यहाँ भित्र लगेर राख्न खोज्या होला है।
बाहिरी हराउँछ फुट्छ भनेर त बाहिरी फुट्छ
अब जे होला एउटा एनालाइसिस, मैले गरेको एनालाइसिस मात्रै हो, जो जे भए पनि यस्तो गर्छन् यिनीहरूले, त्यति बुझौँ हामीले होइन। अनि अब अर्को पर्व छ यहाँ फेरि के हो त? इस्लाम धर्मावलम्बीहरूको के त? रामादान है। अब इस्लाम धर्मावलम्बीहरूको त्यो रामादान पर्व चाहिँ अब इस्लाम धर्मावलम्बीहरूको एकदमै मुख्य चाड हो नि त रमजान त होइन। एक महिनासम्म निराहार, केही पनि नखाइकन बस्छन् नि होइन, हो त्यस्तो खालको हुन्छ नि है।
नेपालमा अनसन बस्नु भन्छन् यसलाई।
सूर्य नअस्ताउने बेलासम्म चाहिँ केही पनि खान मिल्दैन, रातिमा त खान मिल्यो। रामादान चाहिँ के हो त? इस्लाम धर्मावलम्बीहरूको एकदमै ठुलो महान चाड हो है। अब त्यो चाड चाहिँ किन मान्न, के कारणले मानिन्छ अरे त भन्दा त्यो इस्लाम धर्मावलम्बीहरूले चाहिँ त्यो रामादानलाई चाहिँ के मान्छन्, त्यो एक महिने पिरियड जुन हुन्छ त्यसलाई चाहिँ के भन्छ त भने, के मान्छन् त भने त्यो उनीहरूको कुरान भगवान जो हुन्छ नि उहाँ चाहिँ त्यो पवित्र महिना भएर त्यो बेलामा चाहिँ जमिनमा आउनुहुन्छ, माथिबाट फुत्तै झरेर जमिनमा आउनुहुन्छ भन्ने, ओर्लिनुहुन्छ भन्ने सोचेर त्यतिखेर त्यस्तो निराहार व्रत बस्ने, उपवास बस्ने होइन, यस्ता क्रियाकलापहरू चाहिँ गर्छन्।
आउनुहुन्छ
त्यो किन गरेको त भन्दा त्यो 9 चोटिको महिनालाई चाहिँ पवित्र महिना मान्छन् उनीहरूले होइन। उनीहरूको क्यालेन्डर अनुसार चाहिँ 9 महिना हुन्छ। 9 चोटिको महिनालाई चाहिँ के मान्दो रहेछ त? पवित्र महिना मानेर त्यो महिनामा चाहिँ भगवान चाहिँ एकदमै राम्रो अनुकूल वातावरण देखेर यहाँ चाहिँ आउनुहुन्छ भन्ने सोचेर मनाउने रहेछन् है। रामादान भनेको रामादान भन्ने उत्सव पर्व चाहिँ आराबरो भनेको त अरबतिर, थौन्दाल इरानन तुसरो भनेको गर्मी महिना भनेर भन्ने, इरानन भनेपछि के हो त? भनेर भन्ने, भनेर भन्ने भयो है, भनेर भन्ने अर्थ अनुरूप, तुत भनेको अर्थ है, त्यस्तो अर्थ अनुरूप इस्लामेसनन भनेको इस्लाम धर्ममा चाहिँ भनेको के, इस्लाम धर्ममा चाहिँ खुबन्चे थारिन भनेको नौचोटिको महिना 9월을 말합니다. है, त्यस्तो 9 चोटिको महिनाले 9 महिना भनेर भन्छन् भन्नुको मतलब के हो त भन्दा त्यस्तो पवित्र महिना भनेर मान्छन् भनेको के। इस्लाम के हो एसनन् भनेको इस्लाम धर्ममा चाहिँ कुवर भनेको के हो त 9 चोटिको महिनालाई यी खोरान भनेको के हो त भगवान मान्छ कि उनीहरूले। भगवान भनेको के हो त खोरान, खोरानी भनेको त त्यो भगवान चाहिँ है, भगवान चाहिँ नेरजिन भनेको के हो त नेरजिदा भनेको के हो त ओर्लिदिने के, यहाँ तल ओर्लिदिने दिएको। सिनसङहान भनेको के हो त पवित्र। सिनसङहान भनेको के हो पवित्र अथवा उत्तम। थाल भनेको महिना, पवित्र महिना। थाल लो भनेपछि पवित्र महिना अनुरूप चाहिँ यगिनन्दे भनेको त्यस्तो मान्ने कथन छ, त्यस्तो चलिआएको चलन छ भनेको है। हान्दारे हान्दाल दोगान है, त्यसैले हैन त्यस्तो कथन भए छ, त्यसैले हान्दाल दोगान भनेको के हो त एक महिनाको अवधिभरि। हे भनेको के हो त सूर्य, हेगा तइन्नन नाथ भनेको के हो त
उदाउने
सूर्य उदय हुने नाथ भनेको दिनको समय हैन।
दिन।
नाथ सिकान भनेको के हो त एनन सूर्य उदाउने दिनको समयमा चाहिँ दिउँसोको समयमा चाहिँ, दिउँसो होइन कि दिनको समयमा चाहिँ उम्सिक्वा मुरुल भनेको त खानेकुरा र पानी। मक्ची मोथाम्निदा भनेको के हो त खान सक्दैनन्, खानेकुरा पनि खान सक्दैनन्, पानी शुद्ध पनि खान सक्दैनन् भनेको। 그리고 अनि यी खिगानेनन् भनेको यो अवधिमा चाहिँ खोरान इल्को भनेको के हो त त्यो खोरान भनेको त त्यो ग्रन्थ हो नि त उनीहरूको होइन, त्यो खोरान भन्ने ग्रन्थ चाहिँ पढ्छन् र तुप्पेल येबेर हानन्दुङ भनेको के हो त विशेष खालको प्रार्थना आदि इत्यादि गर्ने आदि इत्यादि चाहिँ छल्जेर हे हामीदा भनेको त छल्जे भनेको चाहिँ के हो त यहाँनिर कन्ट्रोल गर्ने के, आफूलाई कन्ट्रोल गर्ने, खानाबाट के गर्ने कन्ट्रोल गर्ने, के गर्ने सहने, भोक सहने कुरा के छल्जेर हे हामीदा त्यो सहन गर्नुपर्दछ, भोकलाई चाहिँ के गर्नुपर्छ सहनु पर्दछ भनेको के, सहन गर्नु पर्दछ, कन्ट्रोल गर्नु पर्दछ भनेको के। त्यति अवधिभरि यो के हुन्छ त यो रमजानको अवधि चाहिँ कति हुन्छ त एक महिनाको हुन्छ। त्यति महिना एक महिनाको अवधिभरि चाहिँ के गर्नुपर्छ भोकलाई चाहिँ खप्नुपर्छ भन्न खोजेको के, यो आफ्नो भोकलाई चाहिँ के गर्नुपर्छ खप्नुपर्छ, कन्ट्रोल गर्नु पर्छ भन्ने कुरा हो है। बुझिन्छ यति? 한국 사람들이 석가탄신일에 무엇을 합니까?
석가탄신일에 한국 사람들이 불교 신자들은 집이나 절에서 등을 만들어서 나무에 매달고 석가탄신일 저녁에 등에 불을 밝힙니다.
ठिक छ। 크리스마스는 어떤 일이에요? 크리스마스는 어떤 일이에요?
크리스마스는 예수님이 태어나신 것을 기념하는 날입니다.
날입니다. ठिक छ।
EPS 토픽 듣기 1에서 3번. 다음 그림을 보고 알맞은 대답을 고르십시오.
आउने चित्र हेरेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ।
1번. 이 사람은 어디에 다닙니까?
यो मान्छे चाहिँ कहाँ जान्छ भने कहाँ जाने जस्तो देखाएको छ चित्र चाहिँ संविधानको चित्र हो नि त हैन। अब हेर्नु है,
1. 절에 다닙니다.
गुम्बामा जान्छ भन्न मिल्यो त यो चित्रलाई? मिलेन।
2. 성당에 다닙니다.
संविधान क्याथोलिक चर्चमा जान्छ भन्न चाहिँ मिल्ला हैन।
3. 교회에 다닙니다.
चर्चमा जान्छ, क्रिस्चियनको चर्चमा जान्छ भन्न मिल्यो? मिलेन, यस्तो चित्र छैन।
4. 이슬람 사원에 다닙니다.
इस्लामको मस्जिदमा जान्छ भन्न मिल्यो त? मिलेन। 그래서 정답은 2번입니다. अब जीमा जाउँ।
2번.
이 사람은 무엇을 합니까?
यो मान्छेले चाहिँ के गर्छ?
1,
기도를 합니다.
प्रार्थना गर्छ भन्न मिल्यो? मिल्छ होला है।
2,
코란을 읽습니다.
कुरान पढ्छ भन्न मिल्यो? कुरान पढे जस्तो देखिया छ र? छैन है।
3,
찬송가를 부릅니다.
भजन गाउँछ, मिल्छ?
4,
성지 순례를 갑니다.
कुनै धार्मिक स्थलमा जान्छ भन्न मिल्यो? मिल्दैन। भनेपछि एन्सर कुन होला? 정답은 1번입니다। अब 3 कोमा जाउँ है।
이 사람은 누구입니까?
यो मान्छे चाहिँ को जस्तो देखिया छ? सुनिम जस्तो है।
1. 스님입니다.
यो मिल्छ होला।
2. 신부님입니다.
सिङमुनिम भनेको अरे कसको? हो,
3. 목사님입니다.
पास्टर के अर्को क्रिस्चियनहरूको हैन,
4. 이맘입니다.
इमाम इस्लामहरूको धर्मगुरु हैन। 그래서 정답은 1번입니다।
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ।
4번,
모니카 씨는 언제 성당에 가요?
के भनेको? कहिले क्याथोलिक चर्चमा जानुहुन्छ भने है। यस्तोमा चाहिँ क्वेसन ध्यान दिएर सुन्नु भएन भने अलमल अलमल हुन्छ है। किन भन्दा दुईचोटि भन्दा त उसले भन्दैन। अब हेर्नु त, कहिले चर्चमा, क्याथोलिक चर्चमा जानुहुन्छ भन्दा 일요일마다 가요, आइतबारै पछि जान्छु भन्नु मिल्छ त? मिल्न सक्छ। 오늘은 일요일이에요, आज आइतबार हो भनेर एन्सर आयो त? आएन। 주말에는 집에서 쉬어요, सप्ताहन्तमा चाहिँ घरमा आराम गर्छु भन्न मिल्छ? मिल्दैन होला है। 성당에서 미사를 드려요, कहिले त्यो 성당मा जानुहुन्छ भनेर सोधे। 성당मा चाहिँ 성당मा त्यो येशूको आमालाई प्रार्थना गर्छु भनेर मिल्यो त? मिलेन। 그래서 정답은 1번입니다। अब 5मा जाउँ।
5번. 민수 씨는 종교가 뭐예요?
धर्म चाहिँ के हो है? मिन्सीजीको धर्म चाहिँ के हो? मिन्सीजीको धर्म के हो भन्दाखेरि चाहिँ एन्सर चाहिँ कुन चाहिँ मिल्छ होला त? हेर्नु त, सङ्ग्यङ भनेको के हो भन्नाले यो क्रिस्चियन धर्मसित सम्बन्धित धर्मग्रन्थ हो हैन। त्यो ल बाइबलै भन्नुहोस् हैन, बाइबल पढ्नुहोस् मिल्छ र? मिलेन होला है। 저는 불교 신자예요, म चाहिँ बुद्ध धर्मको अनुयायी हो भन्न मिल्छ? मिल्छ होला। 저는 매일 기도해요, म चाहिँ प्रत्येक दिन प्रार्थना गर्छु, मिल्छ? मिलेन है। 성지 순례를 갔다 왔어요 भनेको कुनै धार्मिक स्थलमा गएर आएँ है भन्न मिल्छ? मिलेन। 그래서 정답은 2번입니다।
25과 1. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको प्रसङ्गसँग सन्दर्भ मिल्ने भनेको के? इयजिनन भनेको त जोडिने के, प्रसङ्ग जोडिने भनेको। इयजिनन माल्लो भनेको त्यस अगाडिको प्रसङ्गसँग पछाडिको प्रसङ्ग चाहिँ जोडिने कुरा अनुरूपको। आलमाजुन गसेल खोरिसिप्सियो भनेको मिलेको कुरा छानिसियोस् भनेको छ।
이번 주부터 주말마다 기타를 배우기로 했어요.
यो हप्तादेखि के गर्छ त? सप्तान्तै पछि गिटार सिक्ने निदो गरे है। गिटार सिक्ने निदो गरे भनेर एक पक्षले भनेपछि अर्को पक्षले के भन्छ होला त है? गिटार फेवपोनिका अत्यो, गिटार चाहिँ फेउदा भनेको के हो त? सिक्नु। फेवबोधा भनेको सिकिहेर्नु। सिकिहेरेको कारणले है कस्तो छ, तपाईँले चाहिँ सिकेको कारणले कस्तो छ, कस्तो लाग्यो भन्न खोजेको कि मिल्छ र? अब बल्ल सिक्ने निदो गरे उसले होइन, यो मिल्छ एन्सर?
मिलेन है। 기타를 치는 게 힘들지 않았어요? गिटार त्यो बजाउने बेलामा चाहिँ गाह्रो भएन, तपाईँलाई गाह्रो भएन भने उसले त्यो गिटार बजाएर अनुभव लिइसकेको त छैन। अब कसरी गाह्रो हुन्छ कि सहिलो हुन्छ थाहै छैन हैन। 저도 기타를 배우고 싶은데 मैले पनि उसले गिटार सिक्ने निदो गरे भने अर्को पक्षले, अब उसले चाहिँ के भन्छ त 저도 기타를 배우고 싶은데 म पनि गिटार सिक्न चाहन्छु त्यसैले भन्यो के उन्नुन्दे जोड्यो नि त हैन। खाच्छी खादो थेल्कायो भने सँगै गए पनि हुन्छ तपाईसँग भनेर त्यस्तो आशय व्यक्त गर्यो उसले हैन। यो मिल्न सक्छ हैन। उसले जाने भने त होइन म पनि जान्छु तपाईँसित सँगसँगै भन्ने खालको कुरा भयो उसको हैन। यो मिल्न सक्छ है। अनि इबन जुएनन सिगानी अम्निन्दे भनेको यो हप्तामा चाहिँ समय छैन त्यसैले थाउजु छुमारुन अत्ते हो। यही हप्तामा मात्रै जाने भनेको हो र उसले त हप्तै पछि जाने भने नि त, सप्ताहन्तै पछि जाने भने नि। अर्को हप्तामा चाहिँ जाँदाखेरि कस्तो हुन्छ भने यही हप्तामा जाउँ अरू बेला नजाउँ भने जस्तो कुरा सोधे भए चाहिँ यो मिल्न नि सक्थ्यो होला हैन। तर यो भन्दा चाहिँ के मिल्ने भयो त 3 नम्बर है। 그래서 정답은 3번입니다. अब इपिएस टपिक इल्कीमा जाउँ। इरेसै भने 1 देखि 2 मा चाहिँ ठाउँ कुरिमेल पोगो आलमाजुन मुन्जाङल खोरिसिप्सियो। आउने चित्रलाई हेरेर मिलेको वाक्यलाई छान्सियोस् भनेको छ। अब चित्र चाहिँ के को छ त यहाँ त? इस्लाम धर्मावलम्बीहरूको हैन आस्थाको केन्द्र है, मुसुखु अथवा सावन हैन। छरिमिदा गुम्बा हो भन्न मिल्छ र यसलाई मिलेन। 성당입니다 क्याथोलिक चर्च हो भन्न मिल्छ र मिलेन। अनि सावन입니다 मस्जिद हो भन्न मिल्छ र यसलाई मिल्ला हैन। अनि त्यस्तै खेवे입니다 क्रिस्चियनहरूको चर्च हो भन्न चाहिँ मिलेन। 그래서 정답은 3번입니다 है। अब यसले चाहिँ यो किताब लिएको जस्तो देखिया छ हैन, तर त्यहाँ माथि चाहिँ के छ त भन्दा यो म्युजिकको सिग्नल देखाइदिएपछि यसले पक्कै पनि किताब पढेको होइन कि के हो त, किताब हेर्दै केही भजनहरू अथवा स्तोत्रहरू केही पढेको होला भन्ने बुझ्छौँ हामी हैन। भनेपछि हनगुमुल दिएको स्मिता भने दान भेटी चढाइरहेको छ त्यसले भन्न मिल्छ? मिलेन। अनि सङ्ग्यङल इल्को स्मिता भनेको बाइबल पढिरहेको छ भन्ने भयो है, मिल्छ र? मिलेन। किन भन्दा यी छानसोङ्गा भनेर पनि दिएको छ, यहाँ लेखेकै छ हैन। अनि येबुरुल थ्रीको स्मिता भनेको के हो त? बुद्धलाई चाहिँ ढोक टक्राइरहेछ भनौँ न है, मिल्छ? मिल्दैन होला। छानसोङ्गा를 부르고 있습니다 है, क्लियर भयो नि त। छानसोङ्गा नै त्यसले भजन नै गाइरहेको छ। 그래서 정답은 4번입니다। ल अब हेर्नु, 다음 질문에 답하십시오। आउने प्रश्नको उत्तर दिसियोस् भनेको छ। 3 नम्बरमा चाहिँ के छ त भन्दा यी सारामुन 종교가 무엇입니까? यो मान्छेको धर्म चाहिँ के हो भनेर है। अब यो लाइन पढेर हामीले यो मान्छेको धर्म के हो पत्ता लगाउनु पर्यो है। आदिसिनन इन्डोनेसिया सारामिनिदा, आदिजी चाहिँ इन्डोनेसियाको मान्छे हुनुहुन्छ। हारुए थासत पन्सिक खिदोरुल थुरिनिदा, एक दिनमा कतिचोटि प्रार्थना गर्नुहुन्छ अरे? 5 चोटिको दरले प्रार्थना गर्नुहुन्छ, टक्र्याउनुहुन्छ हैन। अनि सिगानी नाम्यन समय छ भने, समय भयो भने इथेवने इन्नन भनेको इथेवनमा रहेको सावने खाम्निदा भनेको त्यस्तो मस्जिदमा, उनीहरूको मस्जिदमा चाहिँ जानुहुन्छ है। खोरान यल्सिमी इल्को भनेको खोरान भन्ने त्यो ग्रन्थ जुन हुन्छ त्यसलाई चाहिँ मेहनतका साथ अध्ययन पढेर पङ्गु आम्निदा अध्ययन गर्नुहुन्छ। त्यस्तो क्रियाकलाप यसले व्याख्या गरे जस्तो क्रियाकलाप कुन धर्म मान्ने मान्छेले गर्ला त? इस्लाम धर्म मान्ने मान्छेले गर्छ होला। फुल्क्यो भन्न मिलेन, अनि खिदोक्योले पनि भन्न मिलेन, छन्जुक्यो पनि भन्न मिलेन, के भयो त? इस्लाम है। अब 4 मा जाउँ। यी सारामी खेवे साहाजी आनन्द गसुल खरिसिप्स्यो। यो मान्छेले चर्चमा हाजी आन्नन भनेपछि के हो त? हानुन भने भए गर्ने हुन्थ्यो, हाजी आन्नन भनेपछि के हो त? नगर्ने कुरा छानिसियोस्। नगर्ने कुरा के हो त्यो छानिसियोस् है। हो, यस्तो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ है एन्सर दिने बेलामा। गर्ने कुरा भनेहा कि नगर्ने कुरा भनेहा, मिल्ने कुरा भनेहा कि नमिल्ने कुरा भनेहा, ख्वान्गे इन्नन भनेहा कि ख्वान्गे अम्नन भनेहा छ। यस्तो कुरा ख्याल गरिएन भने नि उल्टा परिरहेको हुन्छ के। अब हेर्नु, एकदमै हामीले एकदम क्लियरली त्यो क्वेसनलाई चाहिँ बुझेर एन्सर दिने क्यापेसिटी हुँदाखेरि त यसरी अल्मलिँदा पनि अल्मलिँदैन। किन भन्दा नमिल्ने कुरा भने भने त त्यहाँ त के हुन्छ त, मिल्ने मिल्ने तिनवटा कुरा हुन्छ नि त। अब मिल्ने तिनवटा कुरा हुँदा त यो पनि मिल्यो, त्यो पनि मिल्यो, त्यो पनि मिल्यो भनेपछि त ए नमिल्ने कुरा पो भने कि भन्नेतिर आफ्नो दिमाग गइहाल्छ के। तर बल्ल बल्ल कनी कुथी होइन पार लाउने हाम्रो क्यापेसिटी छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, एकदमै हामीले यो हेर्नै पर्ने हुन्छ। एकदमै ट्यालेन्ट मान्छे हुँदाखेरि त त्यो समस्या आउँदैन होइन। हेर्दै क्वेसन हेर्दैखेरि नै ठ्याकठुक्कै होइन पत्ता लगाउने खालको भयो भने त त्यस्तो क्यापेसिटी हुँदा त त्यो कन्फ्युजनै नआउला होइन मेरो विचारमा है। तर बल्ल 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 कनी कुथी गर्ने हुन्छ नि त बानी कतिपयको होइन, धेरै मेहनत गर्न जाँगर लागिरहेको हुन्न होइन, अनि बल्ल बल्ल सक्ने हुन्छ नि त। हो, त्यस्तो हुँदाखेरि चाहिँ यहाँनिर मान्छे फेल खान्छ हेर्नु है। त्यो हुँदाखेरि चाहिँ अझै ख्याल गर्नु पर्यो त्यस्तो मान्छेहरूले। यसले चाहिँ के भन्छ त भन्दा चर्चमा नगर्ने कुरा छानिसियोस् भने नि त है। नगर्ने कुरा के रहेछ यसले छान्नु पर्यो अब। तर यहाँ पढ्नु पर्यो पहिला है। सोफिका सिनन इरोइल माता खेवे खाम्निदा, सोफिकाजी चाहिँ आइतबारै पछि चर्चमा जानुहुन्छ। हानानिमके खिदोरुल थुरीको त्यो के भन्छ भगवान, हानानिम भनेको के हो त? भगवान के, ईश्वर भगवान होइन, परमेश्वर, कुरा त एउटै हो होइन, जे भने पनि।
परमेश्वर।
हानानिमके खिदोरुल थुरीको भनेको परमेश्वरलाई चाहिँ के गर्छ अरे त? खिदोरुल थुरीको भनेको प्रार्थना टक्राउँछन् र टक्राउँछ र त्यो मान्छेले होइन। सङ्ग्यङ इक्सुम्निदा भनेको त तिनीहरूको धर्मग्रन्थ चाहिँ के त बाइबललाई पढ्नुहुन्छ भन्नु पर्ला होइन। मोक्सानिमे मालसुमल थुत्को भनेको त्यो पास्टर जुन हुन्छ नि त्यो पास्टरको चाहिँ प्रवचन सुन्छ र छानसोङ्गाद पुरुम्निदा भनेको भजन पनि, स्तोत्र भजन पनि के गर्छ त गाउँछ अरे उसले होइन। येबेगा कुन्नामेन भनेको त्यस्तो विशेष खालको प्रार्थनालाई के भन्छ येबे भन्छ है। येबेगा कुन्नामेन भनेको त्यस्तो विशेष खालको प्रार्थना चाहिँ सकियो भने खेवे छिङ्गु दुर्गा भनेको चर्चका साथीहरूसँग छमसिमल मक्सुनिदा भनेको त्यहाँ चाहिँ चर्चमा चाहिँ के हुन्छ त भन्दा त्यो प्रार्थना सकिसकेपछि खाने हुन्छ के है। उसले दिउँसो खाना पनि कहाँ खान्छ अरे त त्यहीँ खान्छ। यसले चाहिँ नगर्ने चर्चमा गएर नगर्ने क्रियाकलाप के हो त्यो चाहियो नि त होइन। अब यता खिदोरो हाम्निदा प्रार्थना गर्छ भन्ने त यहाँ माथि आइरहेकै थियो होइन, यो त मिल्ने कुरा हो। अनि सङ्घीय सुनिदा अब यो पनि भने यहाँ होइन, बाइबल पढ्छ भन्ने पनि। अनि छानसोङ्गारो पुरुम्निदा ए यो पनि भनेकै छ। भनेपछि के हो त सङ्घी सुलेर खाम्निदा कुनै पनि धार्मिक स्थलमा चाहिँ ऊ जान्छ भन्ने कुरा हो। यो जाने कुरा यहाँ छ र छैन। 그래서 정답은 4번입니다 है। ल अब हेर्नु त यहाँ पाँचमा जाउँ। यी सारामे ध्यान भनेको यो मान्छेको बारेको सलमेङ्गुरु व्याख्या अनुरूप चाहिँ आल्माची आनन्द घसुल खरिसिप्सियो। आल्मात्ता भनेको के हो त मिल्नु, आल्मात्ता भनेको ठिक हुनु, आल्माची आनन्द भनेको के हो त नमिलेको भयो पनि हेर्नु है। खसुल भनेको कुरालाई खोरिसिप्सियो छानिसियोस् है। अब यहाँ नमिल्ने कुरा चाहिँ के रहेछ त त्यो छान्न पर्यो यहाँ मध्ये होइन। यो पढिसकेपछि मात्रै थाहा हुन्छ होइन। छनन फुलको सिन्दा निदा म चाहिँ बुद्ध धर्मको अनुयायी हो। छरे छाजु खानन् खाजिनन् मोथाजिमान भनेको गुम्बामा प्राय जस्तो जानको लागि चाहिँ गाह्रो, गाह्रो भन्नाले पनि असमर्थ भए तापनि नसके तापनि भनौँ न। खिदोरू आगो सिफुल्ते भनेको त प्रार्थना गर्न चाहेको बेलामा जहिले जहिले प्रार्थना गर्न चाहिन्छ त्यो बेलामा चाहिँ खाक्काउन छरे घाँस भनेको नजिकैको गुम्बामा गएर येबुरुल थुरिमनिदा भनेको त्यो बुद्धलाई चाहिँ के गर्छ त उसले ढोक गर्छ अरे, ढोक टक्र्याउँछ है। छिनान्जु एदो भनेको गत सप्ताहन्तमा पनि, छिनान्जु मारेदो भनेको गत सप्ताहन्तमा पनि खिदोरुल हार छरे घाँसुमनिदा भनेको प्रार्थना गर्नको लागि गुम्बामा गए।
गत सप्ताहन्तमा चाहिँ गएछौ हैन। खोयाङे खेसिन आबजीगा भनेको गाउँमा रहिसिएको, खेसिन भनेको त रहिसिएको, उच्च सम्मानजनक शब्द बोल्यो हैन। खेसिन आबजीगा गाउँमा रहिसिएको बुवालाई चाहिँ बुबा चाहिँ छोगुम फ्यान्सानु सिन्दै भनेको अलिकति बिरामी भइसिएको छ त्यसैले पाल्ली भनेको छिट्टै खङ्गाङ ए जिसुमेन छोखे सयो छिट्टै स्वस्थ भइदिए हुनु भइदिए राम्रो हुने थियो भनेर के हो त, स्वस्थ भइदिए हुन्थ्यो उहाँ भनेर चाहिँ के गरेको त उसले कामना गरेको है। नमिल्ने कुरा चाहियो नि त्यहाँ त। छाजु छरे खाम्निदा यो मान्छे चाहिँ अक्सर गरेर गुम्बामा जान्छ त,
जाँदैन।
जहिले टाइम मिल्छ त्यही बेला मात्रै जान्छु भनेको थियो नि, अक्सर गरेर जाँदैन यो है। फुछनिमुल मित्सुम्निदा भनेको बुद्ध भगवानलाई यसले विश्वास गर्छ, त्यो त ठिकै कुरा हो। बुद्धलाई मान्ने भएर त त्यो कहिलेकाहीँ होइन त्यहाँ जान्छ नि त है। आबाजीका फेन्सानु सुम्निदा बुबा बिरामी भइसिन्छ भन्ने कुरा यहाँ ठिकै छ नि त, मिल्ने कुरा हो। हामीलाई त नमिल्ने कुरा चाहियो। छिनान चुमारे छरे घाँस खिदोरो हेर्सुम्निदा त्यो अक्सर गरेर जान नसके तापनि गत सप्ताहन्तमा त गएँ भन्ने कुरा यहाँ बताइरहेको थियो नि त होइन, त्यो पनि ठिकै कुरा हो। क्रेस 정답은 1번입니다 है। अक्सर गरेर चाहिँ यो जाँदैन, जान त जान्छ तर अक्सर गरेर जाँदैन है। ल अब जाउँ हामी वाक्चाङ 연습मा लम्बाइको अभ्यासमा चाहिँ 1에서 3번 1देखि 3मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको चाहिँ यहाँ 1 नम्बरमा के छ भने 요즘 컴퓨터를 배우고 있습니다। आजभोलि कम्प्युटर सिकिरहेको छु। 자격증을, 자격증 भने 자격 भनेको के हो? प्रमाण। 자격증 भन्यो भने प्रमाणपत्र। 자격증을 भनेको प्रमाणपत्रलाई सामेन राखौँ त मिल्छ कि मिल्दैन? प्रमाणपत्र किन्यो भने 회사를 옮기고 싶습니다। जहिले किन्छु त्यसरी किन्यो भने चाहिँ किन्ने प्रक्रिया छ मेरो, किन्यो भने अनि कम्पनी परिवर्तन गर्छु भन्न मिल्छ होला र? त्यही भएर यो चाहिँ नमिल्ला। तामेन भनेको हासिल गर्यो भने, प्राप्त गर्यो भने, जहिले मैले त्यो प्रमाणपत्र प्राप्त गर्छु अनि त्यही अनुसारको म कम्पनीमा चाहिँ परिवर्तन गर्छु भन्ने कुरा त मिल्दो छ कि जस्तो लाग्यो नि त होइन, अलि यो मिल्छ कि जस्तो लाग्यो। थुरुमेन चाहिँ कस्तो भन्छ, क्लास लियो भने भन्ने हो त, प्रमाणपत्रलाई क्लास लियो भने भन्ने जस्तो भए त मिल्थ्यो होला लगाउन होइन, त्यस्तो छ र प्रसङ्ग छैन है, त्यही भएर यो पनि मिल्दैन। अनि सिन्चङ हामेन निवेदन गर्यो भने, प्रमाणपत्रलाई निवेदन गर्यो भने कम्पनी परिवर्तन गर्न चाहन्छु भन्न मिल्छ र? मिलिराखेन नि त है, यो पनि मिलेन। 그래서 정답은 2번입니다. अब जाउँ हामी 눈이나 비가 많이 오는 날은 भनेको हिउँ अथवा हिउँ पर्ने कुरा अथवा पानी पर्ने, पानी चाहिँ धेरै पर्ने दिन चाहिँ हैन, त्यस्तो पानी अथवा हिउँ चाहिँ धेरै पर्ने दिनमा चाहिँ भनेको के छागा माखिम्निदा भनेको त बाटोमा गाडी जाम हुन्छ अरे। 그래서 त्यसैले गाडी जाम हुने भएको कारणले भनेको। फसुबोदा भनेको बसमा भन्दा 지하철을 이용하는 것이 भनेको सबवे ट्रेन प्रयोग गर्ने कुरा चाहिँ 더 भनेको अझ अझ 비쌉니다 यो त मिलेन है। 빠릅니다 यस्तो हिउँ परेको भएर अथवा पानी परेको दिनमा चाहिँ गाडी जाम भएर अनि चाहिँ बस भन्दा चाहिँ सबवे ट्रेन प्रयोग गर्ने कुरा चाहिँ अझ छिटो हुन्छ भन्ने चाहिँ मिल्छ, मिल्न सक्छ, यो चाहिँ मिल्न सक्छ। अनि 춥습니다 जाडो हुन्छ, हिउँ परेको दिनमा अथवा पानी परेको दिनमा चाहिँ गाडी जाम भएर त्यही कारणले चाहिँ बस भन्दा सबवे ट्रेन प्रयोग गर्ने कुरा चाहिँ अझै जाडो हुन्छ भन्न मिल्छ? त्यो भित्र नि एसी हुन्छ, ऊ भित्र नि एसी हुन्छ, कसरी जाडो होला र हैन? यो त मिल्ने कुरै भएन। थाप्पुम्निदा अब व्यस्त हुन्छ भन्ने कुरा पनि मिलेन, मिल्छ र?
그래서 정답은 2번입니다. अब जाउँ हामी 3मा। 우리 고향은 여름에 15도까지 기온이, अब हाम्रो गाउँघरमा चाहिँ है, गाउँघरको चाहिँ 여름에 भनेको त ग्रीष्मको सिजनमा, ग्रीष्मको ऋतुमा 35도까지 기온이 भनेको 35 डिग्री सम्म चाहिँ तापक्रम 늘어나지만 है। नुरनादा भनेको त बढ्नु त बढ्नु हो, तर तापक्रम बढ्नेमा चाहिँ यो नुरनादा लगाउन चाहिँ मिल्दैन। तापक्रम बढ्ने सवाल छ भने त्यस्तो बेलामा नुरनादा प्रयोग गर्न चाहिँ मिल्दैन। तापक्रम बढ्नेलाई के गर्नुपर्छ त? ओल्लागादा है, ओल्लिदा, ओरुदा है, यस्तो प्रयोग गर्न मिल्छ। अब हेर्नु त, ओल्लागाजीमान यो चाहिँ मिल्न सक्छ। हेर्नु के हो नि, ओल्लागाजीमान भनेको 35 डिग्रीसम्म चाहिँ तापक्रम बढेर गए तापनि, ओल्लागादा भनेको बढेर जानु हो, ओल्लागाजीमान भनेको त बढेर गए तापनि, यो चाहिँ मिल्न सक्छ। सुप्तोनुन भनेको सुप्तो भनेको आर्द्रता है, ओसिलोपन। ओसिलोपन चाहिँ के हुन्छ अरे त? नाजुन फेनियो भनेको नात्ता भनेको हो कम हुनु के, नाजुन फेनियो भनेको हो त कम जस्तो हुन्छ, कम हुने जस्तो हुन्छ भनेको के। खुरेछ त्यस्तो कम हुने जस्तो भएर तापक्रम बढी भए तापनि आर्द्रता चाहिँ कम हुने जस्तो होइन हुन्छ, त्यही भएर सेङ्गाकबोदा थप्ची आन्सुनिदा है। अब हेर्नु त, ओसिलोपन कम हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा ओसिलोपन कम भयो भने चाहिँ टेम्परेचर हाई नै भए तापनि गर्मी चाहिँ त्यति हुँदैन के। त्यही अनुसार व्याख्या गरेँ त्यसले होइन। खुरेछ सेङ्गाकबोदा भने सोचेको भन्दा चाहिँ थप्ची आन्सुनिदा भनेको गर्मी चाहिँ हुँदैन। यो चाहिँ त्यसको नियम हो कि मौसमको नियम जस्तो। आर्द्रता बढी भयो भने अब आर्द्रता बढ्दै बढ्दै जान्छ हाम्रोमा पनि होइन। अब जस्तै साउनमा हेर्नु न, साउनमा चाहिँ पानी परिरहेकै हुन्छ तर हप्प भएर आउँछ नि, त्यो के भन्छ बाफी के भन्छ जलबाष्पयुक्त वायु चाहिँ जमिनबाट निस्किन्छ नि, त्यस्तो बेलामा चाहिँ के हुन्छ त, त्यो सुक्तो चाहिँ उच्च हुन्छ कि आर्द्रता चाहिँ के हुन्छ उच्च हुन्छ। त्यही भएर चाहिँ ओसिलोपना बढी हुने भएको हुनाले, ओसिलोपना बढी भएको कारणले चाहिँ के हुन्छ त गर्मी बढी हुन्छ नि साउनतिर चाहिँ पक्क भन्छ नि त होइन। अहिले चाहिँ के छ त भन्दा सुक्खा छ, त्यति त्यो ओसिलोपना चाहिँ त्यति धेरै नभएको कारणले चाहिँ के हुन्छ त गर्मी चाहिँ त्यति साह्रै धेरै चाहिँ नहुनुको कारण त्यो हो। ओल्ला गाजीमान चाहिँ मिल्छ कि जस्तो देखियो यहाँ है। नुरनाजीमान त मिल्दैन है। अनि नुरनारेमा नुरनादा त यहाँ लाउन मिल्ने कुरै होइन यसमा होइन, यस्तो प्रसङ्गमा लाउनै मिल्दैन, यो सोझै क्यान्सल गरिदिए भइहाल्यो। अब ओल्लागादा त मिल्छ है। अब यसलाई के राखेको छ हेर्नु है, ओल्लागार्यमेन भनेको हो त रेमेन रेमेनले के अर्थ दिन्छ? नुपर्छ भने, भनेपछि यहाँ के हुने हो त बढेर जानु पर्छ भने भयो नि त होइन। बढेर जानुपर्छ भने 35 डिग्रीसम्म तापक्रम चाहिँ बढेर जानुपर्छ भने यो हामीले गर्ने कसैले गर्ने क्रियाकलाप हो र होइन, त्यो त अटोमेटिक सिस्टमले बढ्ने कुरा हो होइन। त्यही भएर यो यस्तो यसरी भन्न मिल्छ र मिलेन, यो ग्रामर लाउनै मिल्दैन है। अनि ओल्ला गाजीमान भनेको त बढेर आफै बढेर गए तापनि भन्ने कुरा भयो नि त्यो त होइन, गए तापनि भन्ने भयो। अब यो नुरनादा भनेको चाहिँ यसरी बढ्ने, यो तापक्रम बढ्नेमा चाहिँ यो नुरनादा चाहिँ लगाउन मिल्दैन। कसैको स्केल बढ्ने जस्तो कुरा हुन्छ नि, जस्तै मान्छेको सङ्ख्या बढ्दै गयो अथवा फोहोरको सङ्ख्या, फोहोरको मात्रा चाहिँ बढ्दै गयो भन्ने खालको त्यस्तो भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ मिल्ला है।
सर त्यो अङ्कमा बढ्यो भने चाहिँ
अङ्कमा बढ्यो भने चाहिँ ल भनौँ न होइन, त्यसरी सम्झिन याद गर्नुहोस् न तपाईँले होइन। यस्तोमा चाहिँ तापक्रम बढ्नेमा चाहिँ त्यो लगाउन मिल्दैन, ओल्ला गादा नेरी गादा नेरी गादा लगाउने हो। क्रेसा 정답은 2번입니다 है। ल अब हेर्नु त यहाँ फारुममा हामीलाई के दिएको छ त भने न, म र अ है हरू चाहिँ के हो छ त नोजल साउन्ड के नाकबाट बजेर आउने साउन्डहरू हुन्, नाके साउन्ड होइन। अब तिनीहरूलाई कसरी पढ्ने भन्ने कुरा यहाँ दिएको छ। अब हेर्नु है, सोन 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 सान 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 थोन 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 मुन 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 सिनमुन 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 खिम खिम फोम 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 남자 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 마음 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 강 강 강 방 방 방 시장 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 공항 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 곰이 커요. 곰이 커요. 곰이 커요. 곰이 커요. 가방 주세요. 가방 주세요. 가방 주세요.
가방 주세요.
산에 가요.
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 산에 가요.